गोली खान तयार छ, गोली खान तयार छ। हे तेरिका, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न क्या?
आजका अधिवक्ताहरूले।
कानुनलाई सम्मान गर्ने नेता नेपालमा एकजना पनि छैन, त्यो देखिएन। हेर्नुहोस्, अहिले गगन थापा लापत्ता भए, कुन दुलामा छन् गगन थापा? उस्तै पऱ्यो भने अब चाहिँ तपाईँको चाहिँ माननीय सांसद गगन थापा र विश्वप्रकाश शर्मा हराएको सूचना भनेर टाँस्ने बेला भइसक्यो, कहाँ गए? सुखद समाचार सुन्ने अवसर प्राप्त गर्छौँ। यदि रबि लामिछाने, सूर्यदर्शन, सानो पाइला, स्वर्णलक्ष्मी लगायतको सहकारीको अध्यक्ष, सञ्चालक अथवा ऋण कर्जा प्रवाह समितिमा भएको भए म बोल्थेँ अहिले यसरी। राज्यले चाह्यो भने त जसलाई जति बेला पनि फसाउन सक्ने भयो। हेर्नुहोस्, जसलाई जुन किसिमको मुद्दा पनि लगाउन सक्ने भयो। यी नेताहरूको 46 सालदेखिको खाता चेक गरौँ त, हामी त्योभन्दा अगाडि पनि भन्दैनौँ। एमडी भइसकेपछि चेक नकाटेर घाँस काट्छ त। जब जीवी राई समातिन्छन् यिन सबका धोती खोलिनेवाला छ। जीवी राईलाई यिनीहरूलाई समात्नै भएको छैन क्या, त्यही भएर यिनीहरू जबरजस्ती जीवी राईलाई लुकाइरहेछन्। हिजो यिनी होइन देखाइदिउँ देखाइदिउँ, एउटा प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने, अर्को मलेसियाको कानुन पढेर सुनाइदिउँ सुनाइदिउँ भन्ने। अनि विश्वप्रकाशले अहिले सुनाउनु पर्दैन आफ्नै गृहमन्त्रीलाई गएर। अब उहाँहरू घरबाट कम्पाउन्डबाट बाहिर निस्किने अवस्थै छैन। गगन विश्वप्रकाशको जो हिजो हाइट थियो, उहाँहरूले यो प्रकृतिको मुद्दामा अनुसन्धान भइरहँदाखेरि छुनै नहुने थियो। हेर्नुहोस्, छोए, आज आफै भस्म भयो, राजनीति सकिएन। सबै मिलेर भए पनि गगन विश्वप्रकाश लगायतका यिनका चाहिँ जमानत जफत गर्नुपर्छ, होइन भने यिनी फेरि फेरि भाले पल्टेर आउँछन्। समस्या यो पुरानो बुढाहरूमा भन्दा पनि यो पुरानो पार्टीका युवाहरूमा समस्या देख्छु क्या। नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री नै होलान् कि भन्ने आश गरेको मान्छे त्यो स्वास्थ्य मन्त्रीबाट माथिल्लो एक फुटको माथिल्लो पनि जाने स्थिति भएन। जनताले उनलाई 98.99 होइन, तिमीले 100 पायो, 100मा 100 पायो भनिरहेछन्। मानिसहरूले आरोप त लगाउँछन्, किन भन्दा यो सतीले सरापेको देश हो। राम्रो गर्ने मान्छे कि रबि लामिछाने हुन्छ यो देशमा, कि कुलमान घिसिङ हुन्छ, कि बालेन शाह हुन्छ, कि हर्क साम्पाङ हुन्छ। यदि 21-22 अरब ठुला व्यवसायीले विद्युतको महसुल तिर नपर्ने हो भने म पनि जनतालाई चाहिँ आह्वान गर्छु, जनता हो कसैले पनि नतिरौँ। अरबौँ अरबौँ खानेहरूले नतिर्ने, जनताले किन तिर्न पर्ने भन्यो भने अनि प्राधिकरण चल्छ। जब कुलमान घिसिङलाई निकाल्ने कुरा यिनीहरू गरिरहेछन् चाहिँ तपाईँको चाहिँ लाइन झ्यापा झ्यापा जान थाल्यो। यो भनेको व्यापारीहरूको यो इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटर यो बिकाउने चाहिँ तपाईँको खेलमेसो हो। मलाई क्याबिनेटले डिसिजन गरेर बनाएको चाहिँ एमडी हो, म मन्त्रीको आदेश मान्दैन। क्या बात, क्या सही छ चाहिँ तपाईँ जवाफ दिए उनले। कुलमानभन्दा अगाडि कति मानहरू आए कि बेइमानहरू आए, मात्र एकजना व्यक्ति काफी छ। जस्तै राष्ट्रिय राजनीतिमा रबि लामिछाने काफी छन्, मेयरमा बालेन शाह काफी छन्, त्यस्तै गरी कर्मचारी तन्त्रमा चाहिँ कुलमान घिसिङहरू काफी छन्। जब जनताले नै साथ दिइसके पछाडि सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो। हेर्नुहोस्, मन्त्रीले हुन त एउटा अन्तर्वार्ता नै बोल्नु भएको रहेछ, मैले चाहेँ भने केही घन्टाभित्र केही दिनभित्र कुलमान घिसिङलाई निकाल्न सक्छु भनेर उहाँले यो भन्नुभएको रहेछ। हेर्नुहोस्, अब उहाँ मन्त्री भएको नै 5-6 महिना भइसक्यो, उहाँले त चाहनु भएको छ डे फर्स्टदेखि, किन निकाल्न सक्नु भएन त? जनताले इँटको जवाब पत्थर चाहिँ दिन्छ। अहिले त गल्ली गल्लीमा मन्त्रीसँग ठोकिन्छ। हेर्नुहोस्, तपाईँ गल्लीमा यसो हिँड्नुहोस्, झ्याप्प मन्त्रीसँग ठोकिन्छ। म पूर्व मन्त्री भनिहाल्छ कि बालवाला मन्त्री भनिहाल्छ। तुरुन्त यो प्रदेश संरचना खारेज गरौँ, नम्बर 1 एजेन्डा, यो सेतो हात्ती नपालौँ, प्रदेश संरचना तुरुन्त खारेज गरौँ भन्ने बालेन शाहको लाइन आयो। र यत्रो मुलुक छ, जम्मा 2 करोड जनसङ्ख्या छ भने यो 275 किन चाहियो? सरकारले सबै काम मध्यरातमा अध्यादेशबाट गर्दो रहेछ त संसद किन चाहियो? आफ्नो स्वास्नीहरूको भर्ती गर्नको निम्ति समानुपातिक भन्ने बालेन शाहले राजनीतिक हिसाबले पार्टी खोल्ने र स्थापित हुने बाटो खोजिसके। तपाईँहरूले जो घोषणापत्र जारी गर्नुभयो तारे होटलमा, त्यो घोषणापत्रको कतिवटा बुँदा कार्यान्वयन गर्नुभयो? हामीले कहिले सोध्यौँ? नानगढबाट बुटोल जान पऱ्यो भने त चाहिँ तपाईँको चाहिँ कतिचोटि तपाईँ मर्न पर्छ। हेर्नुहोस्, त्यस्तो जीवन जिउन पर्छ। धुलाम्यदेखि लिएर हिलाम्य, बर्खामा हिलाम्य, हिउँदमा धुलाम्य, त्यो परिस्थिति छ भने त्यो तपाईँले रोड ट्याक्स भनेर तिरेको पैसा कहाँ गयो त? नेताको खल्तीमा। राष्ट्र बनाउँछु भन्दाखेरि आफै चाहिँ तपाईँको चाहिँ सुलीमा चढ्न पर्ने स्थिति हुन्छ। बरु हतकडी लाग्ला, बरु हातमा हतकडी लाग्ला। हेर्नुहोस्, झुटा मुद्दा खेप्न पर्ला, एउटा पुस्ताले हतकडी लाग्यो अथवा झुटा मुद्दा खेप्यो, यो सेक्रिफाइस हो। अर्को पुस्ताले कमसेकम विकसित नेपाल र चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ राज्य र विधिको शासनको लयमा हिँडेको नेपाल त कमसेकम पाउँछ नि। जनता सचेत हुन्छ भने नेता त कति छन् र भने क्या हजारको सङ्ख्यामा। हाम्रो अहिलेको लडाइँ भनेको यही हो। सुकुम्बासीका चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्तीहरूमा चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले बाइट लिन्छन्, मेरो छोरी डक्टर छ, गाडी राख्ने ठाउँ भएन, त्यही भएर चाहिँ अलिकति बढी त चाहियो मलाई, 6 आना जति चाहियो। धादिङमा घर छ तर उसलाई त्यो धादिङको चाहिँ तपाईँको चाहिँ पूर्जा भएको जमिनको माया छैन, सुकुम्बासीको खोलाको छेउ माया छ। नुवाकोटमा घर छ, सुकुम्बासी प्यारो छ, लाज पनि लचाउँछ उनीहरूलाई देखेर। बालेन शाहले त्यो प्रश्न गरिरहँदाखेरि यिनीहरू त चाहिँ तपाईँको चाहिँ तातो पानीमा डुबेर मर्नुपर्ने होइन। हेर्नुहोस्, यो मुलुकलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ काँक्रो चिरिया जस्तो चिर्ने, कोही कोही फर्सी चिरिया जस्तो चिर्ने। मलाई जहाँसम्म लाग्छ नेपालीहरू त कुनै पनि चाहिँ छिमेकीहरूको अगाडि यसरी आजु राणाले नै अहिले सोधे जस्तो प्रश्न सोध्ने हैसियतमा त त्यो हैसियतमा त नेपालीहरू छँदै छैनन्।
हो, सार्कबारे मैले विदेशी मन्त्री।
उनले सबै झुट बोलिन् यो त। पहिलो कुरो उहाँले यो प्रश्न सोध्नु भएकै हो कि होइन भन्ने कुरा मेरो आशंका छ। प्रधानमन्त्रीले पनि त्यो ल्याकत राख्दैन गएर सोध्ने। सार्कमा पनि राजनीति घुस्यो भन्ने मलाई लाग्छ। नेपाल भनेको अन्तर्राष्ट्रिय टेरोरिजमको हब भएको छ अहिले। अनि हाम्रो देशको परराष्ट्र मन्त्री प्रधानमन्त्री गएर छिमेकी मुलुकका चाहिँ तपाईँको परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई आँखा जुदाएर यो कुरा भन्यो भन्ने कुरा हामी पत्याउँछौँ। यो चाहिँ के भन्दा उहाँले आफ्नो ओहदा जोगाएको मात्रै हो।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले कुलमान घिसिङलाई यो सरकारले यो समीकरणले लखेटिरहेको छ भन्ने चर्चाका बीचमा पछिल्लो समयमा 9 बुँदे स्पष्टीकरण सोधेको थियो। 9 बुँदाको स्पष्टीकरणमा कुलमान घिसिङले मन्त्रालयले लगाएका सबै आरोपको खण्डन गर्नुभएको छ र उहाँको दाबी के छ भने मैले कार्य सम्पादनमा 98.99% अङ्कको दाबी कुलमान घिसिङको छ। उहाँले गरेको कार्य सम्पादनमा के भन्नुहुन्छ?
कुलमान घिसिङ जब नेपाल विद्युत प्राधिकरणमा आए, नेपाल विद्युत प्राधिकरणमा आइसके पछाडि उनले गरेको कार्य सम्पादन आम जनताले देखेका छन्।
हजुर
हेर्नुहोस्, उनले 98.99 अङ्क मैले प्राप्त गरेँ भनेर दाबी गरिरहँदाखेरि जनताले उनलाई 98.99 होइन, तिमीले 100 पायो, 100मा 100 पायो भनिरहेछन्। हेर्नुहोस्, र मैले पनि के देखिरहेको छु भन्दा उनले जुन हिसाबले नेपाल विद्युत प्राधिकरणको कुमुलेटिभ लसलाई नाफामा परिणत गरे र नेपाल विद्युत प्राधिकरणको एउटा प्राविधिक हिसाबले पनि जुन उनले स्तर उन्नति गरिरहेछन्, यो हिसाबले हेर्ने हो भने उनले 100मा 100 मार्क्स प्राप्त गरेका छन्।
हजुर
र नेपालको इतिहासमा कर्मचारी तन्त्रमा यतिको अब्बल दर्जाको कर्मचारी आजसम्म मैले कसैको पनि यसरी खुलेर प्रशंसा गर्न पाएको थिइनँ र आम नेपाली जनताले पनि आजसम्म यसरी खुलेर प्रशंसा गर्ने र यसरी चाहिँ तपाईँको कुनै पनि भ्रष्टाचारका मुद्दामा संलग्नता नभएको अथवा राज्य शक्तिको दुरुपयोग नगरेको मात्र के हेरेको भन्दा नेपाल विद्युत प्राधिकरणको कसरी हुन्छ स्तर उन्नति गर्ने, कसरी हुन्छ यसलाई चाहिँ नाफामा लैजाने र कसरी हुन्छ जनतालाई सेवा दिने, त्योभन्दा बाहेक कुलमान घिसिङको ध्यान अन्त गएको देखिँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि मानिसहरूले आरोप त लगाउँछन्, किन भन्दा यो सतीले सरापेको देश हो, राम्रो गर्ने मान्छे कि रबि लामिछाने हुन्छ यो देशमा, कि कुलमान घिसिङ हुन्छ, कि बालेन शाह हुन्छ, कि हर्क साम्पाङ हुन्छ।
हजुर
हेर्नुहोस्, त्यसै चाहिँ सतीले सरापेको देश भनेर हाम्रा पुर्खाहरूले भनेको होइन रहेछ। त्यस कारणले यो सबै कुराहरू सिद्ध हुँदै गइरहेको छ। त्यस कारणले गर्दा कुलमान घिसिङ जुन हिसाबले चाहिँ अगाडि बढिरहेका छन्, हामीले उनलाई गो अहेड भन्नपर्छ। र अब बाँकी उनको 6.5-7 महिना बाँकी छ नेपाल विद्युत प्राधिकरणमा।
हजुर
अब यति हुँदाहुँदै पनि आँखाको तारो कसिङ्गर उनी भइरहेका छन् सरकार पक्षबाट। कहिले मन्त्रीले स्पष्टीकरण सोध्ने, कहिले व्यापारीहरू चाहिँ समितिको बैठकमा गएर चाहिँ हामी चाहिँ विद्युत प्राधिकरणको बिल तिर्दैनौँ भन्ने यो जुन किसिमले भइरहेको छ, कहिले चाहिँ बालुवाटार छिर्ने र प्रधानमन्त्रीलाई नै बोल्न लगाउने व्यापारीको पक्षमा त्यो जो काम भइरहेको छ। यदि 21-22 अरब ठुला व्यवसायीले विद्युतको महसुल तिर नपर्ने हो भने म पनि जनतालाई चाहिँ आह्वान गर्छु, जनता हो कसैले पनि नतिरौँ। हेर्नुहोस्, किन तिर्ने? हामी चाहिँ 150, 200, 2000, 5000 किन तिर्ने?
हजुर
अरबौँ अरबौँ खानेहरूले नतिर्ने, जनताले किन तिर्न पर्ने भन्यो भने अनि प्राधिकरण चल्छ। अनि कुलमान घिसिङले चाहिँ तपाईँको चाहिँ 24 घन्टा बत्ती दिन सक्छन्। त्यस कारणले गर्दा अहिले नै हामीलाई कस्तो अप्ठ्यारो परिसक्यो भन्नुहोस् त, अन्तर्वार्ता गर्दा गर्दै झ्याप्पै बत्ती गयो अहिले।
हजुर
हेर्नुहोस्, करिब करिब 45 मिनट हामीले चाहिँ तपाईँको चाहिँ रोक्नुपर्ने स्थिति भयो। कुन प्रसङ्गमा यो भइरहेछ भन्दा जब कुलमान घिसिङलाई निकाल्ने कुरा यिनीहरू गरिरहेछन् चाहिँ तपाईँको चाहिँ लाइन झ्यापा झ्यापा जान थाल्यो। यो भनेको व्यापारीहरूको यो इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटर यो बिकाउने चाहिँ तपाईँको खेलमेसो हो। हेर्नुहोस्, यो षड्यन्त्र सबैले बुझेका छन् जनताहरूले। त्यस कारणले गर्दाखेरि किन यो अहिले भइरहेको छ, किन कुलमान घिसिङमाथि प्रहार भइरहेको छ, र उनले आज प्रश्न भने, मलाई क्याबिनेटले डिसिजन गरेर बनाएको चाहिँ एमडी हो, म मन्त्रीको आदेश मान्दैन।
हजुर,
क्या बात, क्या सही छ चाहिँ तपाईँ जवाफ दिए उनले। हेर्नुहोस् मन्त्रीलाई। त्यस कारणले गर्दाखेरि हो यतिको हिम्मतिलो छोरो चाहियो हो।
हो, आरोपको पनि सबै खण्डन गरेका छन् उनले, मन्त्रालयले लगाएको आरोपमा।
उनले आरोपको खण्डन गरे, नौ बुँदे स्पष्टीकरण चित्तबुद्ध दिएका छन्। त्यति मात्रै होइन, मन्त्री एउटा मन्त्रीले चाहँदैमा मेरो जागिर खान सक्दैन, मलाई क्याबिनेटले डिसिजन गरेर चाहिँ तपाईँको चाहिँ एमडी बनाएको हो। त्यस कारणले गर्दा क्याबिनेटको डिसिजन हो भने चाहिँ तपाईँको चाहिँ र जनताले स्वीकार्यो भने म मान्न तयार हुन्छु, होइन भने मैले काम गर्दा गर्दै म माथि चाहिँ यो अत्याचार भयो भने म सहन्न उनले भनिरहेछन्। उनले जनतालाई आह्वान गरिरहेछन् पटक पटक। र उनले अस्ति एउटा कार्यक्रममा पनि के भने भन्दा, एउटा पक्ष यस्तरी चाहिँ तपाईँको म माथि जाइलागेको छ जसलाई 24 घन्टा बत्ती दिँदाखेरि चाहिँ तपाईँ ऊ बेखुस छ। हेर्नुहोस्, जसलाई जनताको घरमा चाहिँ तपाईँको झिलिमिली हुँदाखेरि चिन्ता लागेको छ, त्यो एउटा समूह सक्रिय छ, त्यो समूहले चाहिँ मलाई चाहिँ हटाउन खोज्दैछ भनेर कुलमान घिसिङले भनिरहेछन्। अहिले हेर्नुहोस्, न्युरोडमा तपाईँ जानुभयो भने भूमिगत विद्युत छ अहिले। हेर्नुहोस्, त्यो तार पोलहरू सबै चाहिँ तपाईँको चाहिँ अहिले हटिसक्यो। अरू ठाउँमा पनि द्रुत गतिले यो काम भइरहेको छ, भूमिगत रूपमा चाहिँ तार बिछ्याउने काम भइरहेको छ। यो कसको कन्सेप्ट हो भन्नुहोस् त? यो हुने रहेछ नि गर्दाखेरि। कुलमानभन्दा अगाडि कति मानहरू आए कि बेइमानहरू आए, अनि उनीहरूले किन यो गर्न सकेनन्, अनि कुलमानै किन चाहियो? यो प्रविधि त संसारमा धेरै पहिलेदेखि चाहिँ यो भूमिगत चाहिँ तपाईँको अन्डरग्राउन्ड यो चाहिँ विद्युतीकरण त पहिलेदेखि भएको रहेछ नि। नेपालमा आउनु किन यत्रो समय लाग्यो? किन चाहिँ तपाईँको यहाँ खालि चाहिँ विद्युत चाहिँ तपाईँको चाहिँ नदिने, अनि तारको चाहिँ तपाईँको चाहिँ गुजुल्टो मात्रै देखाउने, अनि सहरलाई चाहिँ तपाईँको चाहिँ यो दुर्गन्धित प्रदूषित होइन त्यो हेर्नै नसक्ने किसिमको चाहिँ बनाउने, यिनी किन भयो? त्यस कारणले गर्दा एउटा मात्रै नेतो पनि, एकजना मात्रै व्यक्ति पनि, एकजना मात्रै कर्मचारी पनि सक्षम र यो देशलाई बनाउनु पर्छ भन्ने हुटुटीको साथ आयो भने मात्र एकजना व्यक्ति काफी छ। जस्तै राष्ट्रिय राजनीतिमा रबि लामिछाने काफी छन्, मेयरमा बालेन शाह काफी छन्, त्यस्तै गरी कर्मचारी तन्त्रमा चाहिँ कुलमान घिसिङहरू काफी छन् र अरू क्षेत्रमा पनि डाक्टर सन्दुक रोहितहरू जस्ता चाहिँ व्यक्तिहरू काफी छन्, महावीर पुनहरू जस्ता काफी छन्। हेर्नु, सिंहदरबार एकजना मात्र एउटा व्यक्तिको पहलले सिंगापुर बन्यो, ली कुवान युले ढुङ्गालाई हिरा बनाएर देखाइदिए एकजना व्यक्तिको पहलले। हेर्नुहोस्, मोहम्मद माथिरको चाहिँ तपाईँ पहलले आज मलेसिया कहाँ पुग्यो। यसै गरी चाहिँ तपाईँ अमेरिका त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ त्यही किसिमका शासकहरू आए, आज अमेरिकाको चाहिँ त्यो किसिमको विकास भएको छ। भनिसके पछाडि चीन त्यस्तै छ, भारतमा त्यसरी चाहिँ तपाईँको चाहिँ विकास भइरहेको छ। भनिसके पछाडि यी सब विकास विरोधीहरू हुन्। विकास विरोधीहरूलाई चाहिँ तपाईँको पाखा लगाउँदै र ती विकास विरोधीहरूले के के गर्न खोजेका थिए भन्ने कुरा जनतालाई प्रश्न पार्दा तिनका चाहिँ धोती खोल्दै चाहिँ कुलमान घिसिङ अगाडि बढ्नुपर्छ। त्यो भयो भने आम जनताको साथ हुन्छ। जब जनताले नै साथ दिइसके पछाडि सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो। हेर्नुहोस्, मन्त्रीले नियुक्ति गरेको हो एकजना चाहिँ त विद्युत प्राधिकरणको चाहिँ कार्यकारी चाहिँ त बोर्डको सदस्यलाई त उच्च अदालत पाटनले त निष्कासन गरिदियो त हिजो।
हजुर,
हेर्नुहोस्, फैसला गर्यो त। हेर्नुहोस्, यो चाहिँ तपाईँको कानुन सम्मत छैन भनेर। त्यस कारणले गर्दाखेरि कानुन सम्मत छ कि छैन भन्ने कुरा त अन्तिम चाहिँ तपाईँको चाहिँ संयन्त्र, अन्तिम चाहिँ निकाय त अदालत छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा अदालतले समेत चाहिँ त्यो कुरालाई चाहिँ बहिष्कार गरिदियो र चाहिँ तपाईँको सरकारले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ तपाईँको चाहिँ कानुन सम्मत छैन भनिदियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले कुलमान घिसिङ जस्तो एउटा सक्षम एउटा कुशल व्यवस्थापकमाथि प्रहार गर्दै हुनुहुन्छ, यो सरकारलाई नै ब्याकफायर भइरहेछ। अब उहाँहरू किन बुझ्नुहुन्न? हामी यसरी बुझाइरहेछौँ। जनताले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत लेखेर बोलेर सरकारलाई सचेत गराइरहेका छन् भने उहाँहरू किन बुझ्नुहुन्न? किन उहाँहरू चाहिँ तपाईँको चाहिँ आफै जाने खाल्टो खन्दै हुनुहुन्छ, आफ्नै खुट्टामा किन बन्चरो हान्दै हुनुहुन्छ? यो चाहिँ गम्भीर प्रश्न हो। तर यो भनिरहँदा पनि उहाँहरूको चाहिँ गति पनि नदेख्दा, मति पनि नसुध्रिँदाखेरि चाहिँ नेपाली जनतामा एउटा निराशा पैदा भएको छ। हेर्नुहोस्,
अब उहाँले 9 बुँदे स्पष्टीकरणको जवाब पठाए पनि जवाब चित्त बुझ्दो भएन भने कानुनअनुसार कारबाही हुने भनिएको छ। भन्न खोजेको निकाल्ने भन्ने कुरा होला कुलमान घिसिङलाई प्राधिकरणबाट, यदि निकालिहालियो भने के होला?
तपाईँ यो कल्पनाभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, मन्त्रीले हुन त एउटा अन्तर्वार्ता नै बोल्नु भएको रहेछ, मैले चाहेँ भने केही घन्टाभित्र केही दिनभित्र कुलमान घिसिङलाई निकाल्न सक्छु भनेर उहाँले यो भन्नुभएको रहेछ। हेर्नुहोस्, अब उहाँ मन्त्री भएको नै 5-6 महिना भइसक्यो, उहाँले त चाहनु भएको छ डे फर्स्टदेखि किन निकाल्न सक्नु भएन त, होइन? अब अहिले कार्य सम्पादनको डन्डा लगाइरहनु भएको छ, हेर्नुहोस्, कुर्ची लगाएर पदाधिकारीमा राख्नु भएको छ, उहाँले के गर्न खोज्नु भएको? त्यस कारणले गर्दाखेरि कुनै मन्त्रीले चाहँदैमा, मन्त्री भनेको अस्थायी हो, हेर्नुहोस्, मन्त्रीले चाहँदैमा 6 महिना 8 महिना 10 महिनाको मन्त्रीले चाहँदैमा एउटा कुशल व्यवस्थापकलाई चाहिँ तपाईँको चाहिँ गलात्याइन्छ भने त्यसको जवाब जनताले दिन्छ। हेर्नुहोस्, जनताले इँटको जवाब पत्थर चाहिँ दिन्छ र त्यति बेला जनता सडकमा आयो भने त्यो थेग्ने अवस्था हुँदैन, राज्यले थेग्न सक्दैन। जनताहरू उकुस मुकुस भएर बसेका छन् के। हेर्नुहोस्, कति बेला विस्फोट हुन्छ त्यति बेला यो राज्यले सबै संयन्त्र प्रयोग गरे पनि त्यो जनताको चाहिँ तपाईँको चाहिँ भिडलाई यिनीहरूले थेग्न सक्दैनन्। त्यस कारणले गर्दा कुलमान घिसिङ पनि जनपक्षीय काम गरेर गइरहेछन्, जनतालाई उनले रिझाइरहेछन्। त्यस कारणले गर्दा क्या बात कुलमान घिसिङ जनताले भनिरहेछन्, अब सरकारले लाठी लगाइरहेछ। अब यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ यदि राज्यले उनीमाथि यी विभिन्न चाहिँ तपाईँको चाहिँ प्रश्नदेखि लिएर लालछनाहरू लगाएर चाहिँ तपाईँको कारबाहीको डन्डा बर्साउँछ भने त्यति बेला यो चाहिँ तपाईँको सत्ता मात्र होइन व्यवस्थै जान सक्छ, जनताले चाहिँ तपाईँ सडकमा आगो बाल्न सक्छन् त्यति बेला। हेर्नु, त्यसको जिम्मेवार राज्यले लिनुपर्छ, त्यसबाट हुने क्षति भौतिक तथा मानवीय क्षतिको जिम्मेवार राज्यले लिनुपर्छ।
हजुर हजुर। अब सँगै अर्को विषय के छ भने काठमाडौँ महानगर मेयर बालेन शाहले स्थानीय तहका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश किन चाहियो भनेर सिधा प्रश्न गर्नुभएको छ।
अब हेर्नुहोस्, गणतन्त्र आइसकेपछि देशमा 3 तहको सरकार भयो। एउटा स्थानीय सरकार जो 753 स्थानीय तह छ, त्यस पछाडि प्रदेश सरकार 7वटा प्रदेशमा छ। तपाईँ हामीले यही चाहिँ तपाईँको चाहिँ 79को निर्वाचन पछाडि मात्रै पनि प्रदेशमा थुप्रै मुख्यमन्त्रीहरू परिवर्तन भएको देख्यौँ, मन्त्रीहरू परिवर्तन भएको देख्यौँ। अहिले त गल्ली गल्लीमा मन्त्रीसँग ठोकिन्छ। हेर्नुहोस्, तपाईँ गल्लीमा यसो हिँड्नुहोस्, झ्याप्प मन्त्रीसँग ठोकिन्छ। म पूर्व मन्त्री भनिहाल्छ कि बालवाला मन्त्री भनिहाल्छ। हेर्नुहोस्, झ्याल झ्यालमा मन्त्रालय छ, यो आवश्यक थियो कि थिएन? हेर्नुहोस्, यही नजिकको हाम्रै छिमेकी मुलुक भारतको युपीमा हेर्ने हो भने 20 करोडभन्दा बढी जनसङ्ख्या भइसक्यो, तर युपी भनेको एउटा प्रदेश हो। हाम्रो 2 करोड जनसङ्ख्या मुस्किलले छ देशभित्र, 1 करोड त देश बाहिर गइसक्यो भने 2 करोडको निमित्त 7-7वटा चाहिँ प्रदेश। हेर्नुहोस्, त्यसो गर्दा यो प्रदेश होइन, यो परदेश हो। देशलाई परदेश बनाउने चाहिँ षड्यन्त्र अन्तर्गत यो भएको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले जे प्रश्न उठाए नि, स्थानीय सरकार र प्रदेश सरकार, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारको कुरा जो बालेन शाहले उठाइरहेछन्, उनी महानगरपालिकाको चाहिँ तपाईँ प्रमुख छन्, काठमाडौँ महानगरपालिकाको सरकारको प्रमुख त बालेन शाह हो नि।
बालेन शाहले।
अनि बालेन शाहले केन्द्रीय सरकारसँग जुन हिसाबले चाहिँ तपाईँको चाहिँ काम कारबाही गर्नको निमित्त सहजीकरण खोजिरहेछन् र प्रदेश सरकारसँग सहजीकरण खोजिरहेछन्, उसले चाहिँ सहयोग मागिरहेछन् भने प्रदेश सरकारले हामी गर्न सक्दैनौँ, हाम्रो हात बाँधिएको छ, सबै अधिकार केन्द्रमा चाहिँ तपाईँको निहित छ, केन्द्रले जे भन्छ त्यही हुन्छ भनेर जवाफ दिन्छ भने यो प्रदेशको के काम? त्यस कारणले त हामीले डे फर्स्टदेखि भनिरहेछौँ कि तुरुन्त यो प्रदेश संरचना खारेज गरौँ, नम्बर 1 एजेन्डा, यो सेतो हात्ती नपालौँ। हेर्नुहोस्, यिनका कार्यकर्तालाई जागिर खुवाउनको निमित्त हामीले करको भार नथेगौँ, त्यस कारण प्रदेश संरचना तुरुन्त खारेज गरौँ भन्ने बालेन शाहको लाइन आयो।
हजुर
हेर्नुहोस्, जुन कुरा आज आम नेपाली जनता 3 करोड नेपाली जनताले यो प्रदेश संरचना खारेजको माग गरिरहेछन्। हेर्नुहोस्, त्यस कारण यो जनपक्षीय निर्णय छ एउटा। दोस्रो, यो स्थानीय तह पनि यो 753 आवश्यक छैन। हेर्नुहोस्, यसलाई 350मा झार्दा हुन्छ, 350 51मा झार्दा हुन्छ। त्यो जिल्ला समन्वय समिति अर्को फेरि कार्यकर्ता पाल्ने ठाउँ हो त्यो। हेर्नुहोस्, कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। त्यस कारण त्यो जिल्ला समन्वय समिति चाहिँ खारेज गरौँ। यो राष्ट्रिय सभा 59 जना किन चाहियो? त्यहाँ त विज्ञ लाने भनेर चाहिँ त्यहाँ बकाइदा चाहिँ संविधानमा उल्लेख छ, एक्सपर्टहरूको समूहलाई राष्ट्रिय सभामा लाने। हेर्नुहोस्, तर सबै चाहिँ तपाईँ चुनाव हारेका चाहिँ लठुवाहरू होइन, चाहिँ नातागोता आफ्नो चाहिँ गर्लफ्रेन्ड सम्धि सम्झिना लहर चाहिँ थुपार्ने ठाउँ भएको छ त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दा साला सालीको चाहिँ तपाईँ डम्पिङ गर्ने डम्पिङ साइट जस्तो भएको छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको राष्ट्रिय सभा पनि 21 जनामा झार्दा हुन्छ, किन 59 जना चाहियो? विभिन्न क्षेत्रको परराष्ट्रका विज्ञ, राजनीतिका विज्ञ, कानुनका विज्ञ, होइन, मानव अधिकार यी सँगसँग सम्बन्ध अर्थतन्त्रका विज्ञहरू, होइन, यी सबैलाई चाहिँ तपाईँको राख्ने एउटा विज्ञहरूको एक्सपर्टहरूको सभा हुन पर्ने थियो राष्ट्रिय सभा, तर त्यो हुन सकेन र त्यो सङ्ख्या पनि ठुलो भयो। त्यस कारणले गर्दा त्यसलाई 21 जनामा झार्दा हुन्छ, त्यसको पनि चाहिँ तपाईँ 59 59को चाहिँ सङ्ख्या राख्नुपर्ने आवश्यकता छैन। त्यो सेतो हात्ती नै हामीले पाल्न सक्दैनौँ। र यत्रो मुलुक छ, जम्मा 2 करोड जनसङ्ख्या छ भने यो 275 किन चाहियो? हेर्नुहोस्, आखिर सबै काम राज्यले सरकारले सबै काम मध्यरातमा अध्यादेशबाट गर्दो रहेछ त संसद किन चाहियो?
किन संसद छल्न परेको? कि संसदको औचित्य समाप्त भयो भन्न पर्यो, सांसदहरूको औचित्य समाप्त भयो भन्न पर्यो, होइन भने सांसदहरूले माग गर्न पर्दैन संसद बैठकको निमित्त? त्यत्रा कानुनहरू बनाउनु पर्ने छ, 20-21 चाहिँ तपाईँको चाहिँ एउटा कानुनहरू अहिले चाहिँ थन्किरहेछ भने सभामुख मुखदर्शक भएर बस्न मिल्छ? अनि सभामुखले भाषण गर्दा हिँड्ने चाहिँ सरकारले चाहिँ संसद छल्यो भनेर कि उहाँले आह्वान गर्नु पर्यो संसद अधिवेशनको? त्यस कारणले गर्दाखेरि यहाँ पनि यो 275 जनाको औचित्य छैन, यसलाई 151मा झार्दा हुन्छ, यो समानुपातिक प्रणाली पूर्णतः खारेज गर्दा हुन्छ। किन समानुपातिक चाहियो? हेर्नुहोस्, आफ्नो स्वास्नीहरूको भर्ती गर्नको निम्ति समानुपातिक भन्ने, हेर्नुहोस्। अनि पार्टीभित्र चाहिँ तपाईँको चाहिँ न पार्टीले बहुमत भने बमोजिम, संविधानमा उल्लेख भने बमोजिम न 33% महिला छ, यिनीहरू त्यो गर्दै गर्दैनन्।
हजुर।
सबै जात जाति चाहिँ तपाईँको चाहिँ समावेशी बनाउने भन्ने छ, यो यिनीहरू यहाँ गर्दै गर्दैनन्। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि चाहिँ तपाईँको व्यर्थ छ। त्यस कारणले गर्दा बालेन शाहले सुरु गरे। हेर्नुहोस्, अब बालेन शाहले राजनीतिक हिसाबले पार्टी खोल्ने र स्थापित हुने बाटो खोजिसके। त्यो भनेको उनले पहिलो कुरो के भन्यो भन्दा प्रदेश संरचनाको औचित्य समाप्त भयो भने।
हजुर।
हेर्नुहोस्, यो एकदम चाहिँ तपाईँको सल्युट योग्य छ। आम नेपाली जनताले अहिले चाहेको विषय नै हो र आम नेपाली जनताले रासोपालाई भनिरहेछन् कि तपाईँहरूको प्रदेश संरचनाको विषयमा के हो। र रासोपाले पनि 79को निर्वाचनमा प्रदेशमा कसैलाई पनि उठाएन।
हजुर।
हेर्नुहोस्, त्यहाँबाट प्रश्न हुन्छ, रासोपा पनि चाहिँ तपाईँको यो प्रदेश संरचनाको चाहिँ विरोधमा छ। यो चाहिँ जनतालाई 48वटा शीर्षकमा चाहिँ कर चाहिँ लाएर हेर्नुहोस् त कति चाहिँ तपाईँको कर छ। तपाईँ जन्मिने बित्तिकै जन्म दर्ता भन्छ, ती चाहिँ राज्यले चाहिँ पैसा असुल्छ। हेर्नुहोस्, तपाईँ नागरिकता बनाउनु पर्यो, नागरिकतामा चाहिँ पैसा असुल्छ। पासपोर्ट बनाउनु पर्यो, ती चाहिँ तपाईँलाई कर लाउँछ। हेर्नुहोस्, तपाईँ उच्च शिक्षा लिन पर्यो, ती चाहिँ तपाईँको चाहिँ एनओसी बनाउने नाममा त्यसले कर असुल गर्छ। तपाईँ बसाइ सर्नु पर्यो, ती चाहिँ तपाईँको राज्यले कर असुल गर्छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि त्यही कर तिर्नुपर्ने हुन्छ। तपाईँ भाडामा बस्नुभयो, घर बहाल कर तिर्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँको मृत्यु भइसके पछाडि पनि मृत्युमा समेत पनि कर लाउँछ। भनिसके पछाडि के राज्य भनेको जनताप्रति उत्तरदायी हुन पर्दैन? खालि जनतालाई चाहिँ कर मात्र लिने, त्यो चाहिँ तपाईँको साधनको रूपमा लिने हो राज्यले। अनि आफ्नो धर्म चाहिँ के हो? राज्यको भूमिका के हो? अनि संविधानको प्रस्तावनामा के भनेको छ? हेर्नुहोस्, मौलिक हकको किन कुरा गरेको? 32वटा मौलिक हक किन चाहिएको थियो, किन कुरा गरेको? अनि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको चाहिँ ग्यारेन्टी गर्छ राज्यले भनेर किन भनेको? हरेक पार्टीको घोषणापत्र हेर्नुहोस् तपाईँले कि त्यहाँ सबैले के लेखेका छन् भन्दा यति चाहिँ राम्रो चाहिँ तपाईँ यिनीहरूको घोषणापत्र छ, तर त्यो कहिले पनि कार्यान्वयनमा आउँदैन। 46 साल पछाडि हरेक निर्वाचनमा, चाहे त्यति बेलाको स्थानीय निकायको निर्वाचन होस्, अब अहिलेको स्थानीय तहको निर्वाचन होस् अथवा केन्द्रीय चुनाव होस्, हरेक चुनावमा चाहिँ तपाईँको उहाँहरूले घोषणापत्र जारी गर्नुभएको छ। तर तपाईँ हामीले कहिले प्रश्न गऱ्यौँ, तपाईँहरूले जो घोषणापत्र जारी गर्नुभयो तारे होटलमा, त्यो घोषणापत्रको कतिवटा बुँदा कार्यान्वयन गर्नुभयो, हामीले कहिले सोध्यौँ? त्यस कारणले गर्दा अबको अन्तर्वार्तामा पनि तपाईँहरूले पनि के गर्नुहोस् भन्दा हरेक पार्टीको घोषणापत्र ल्याउने र त्यो घोषणापत्रमाथि चाहिँ तपाईँको बहस गर्ने, कति कुरा यिनीहरूले पुरा गरे। हेर्नुहोस्, तुइनको युगको अन्त्य भइसक्यो भने सुन्यो, तर अस्ति एकजना सुत्केरी महिला हेर्नुहोस् त ट्युबमा चाहिँ खोला तरिरहेको अवस्था देखियो। हेर्नुहोस्, त्यत्रो जोखिम लिएर ट्युब पनि चाहिँ तपाईँको भरपर्दो भए त हुन्थ्यो नि, 10 ठाउँमा टालेको छ। हेर्नुहोस्, मान्छे एउटा सामान्य सिटामोल खान नपाएर मानिस मरिरहेका छन्। हेर्नुहोस्, जनता मरिरहेका छन्। राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ देख्दै देख्दैन। अनि आफूलाई चाहिँ सामान्य रोग लाग्यो भने पनि, पेट दुख्दा ग्यास्ट्रिक हुँदा पनि चाहिँ तपाईँको चाहिँ विदेश जान्छन्, चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चार्टर गर्छन्, एयर एम्बुलेन्स भन्छन्। अनि जनतालाई चाहिँ खालि चाहिँ तपाईँको चाहिँ यो वा त्यो बाहनामा लुट्ने मात्रै राज्यको धर्म हो त। त्यसो हो भने संसारका मुलुकहरू जो विकसित भएका छन्, ठिक छ, कर तिर्न पर्छ, हामीले तिर्न पर्दैन भनेको छैन, राज्यलाई कर तिर्न पर्छ, तर जुन शीर्षकमा कर तिर्यो त्यो पैसा त्यही शीर्षकमा खर्च हुन पर्यो क्या। तपाईँ बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, रोड ट्याक्स तिर्नुहुन्छ, हेर्नुहोस् भने त्यो रोड ट्याक्सको लागि तपाईँले तिरेको पैसा त रोड बनाउन खर्च हुन पर्यो नि, पुल बनाउन खर्च हुन पर्यो नि। बाटो हेऱ्यो भने नागढुङ्गाबाट तल गइसकेपछि नर्क गए जस्तो छ। हेर्नुहोस्, नानगढबाट बुटोल जान पऱ्यो भने त चाहिँ तपाईँको चाहिँ कतिपयचोटि तपाईँ मर्न पर्छ। हेर्नुहोस्, त्यस्तो जीवन जिउन पर्छ। धुलाम्यदेखि लिएर हिलाम्य, बर्खामा हिलाम्य, हिउँदमा धुलाम्य, त्यो परिस्थिति छ भने त्यो तपाईँले रोड ट्याक्स भनेर तिरेको पैसा कहाँ गयो त? नेताको खल्तीमा? तपाईँले त एक वर्ष तिर्नु भएन भने अर्को 20% जरिवाना चाहिँ तपाईँलाई डन्डा हानिदिन्छ। तपाईँ लाइसेन्स लिनु गर्नु भएको छ कि भएको छैन लाइसेन्स, तपाईँले लाइसेन्स रिन्यू गर्नु भएको छैन भने एक वर्ष तपाईँले चाहिँ लाइसेन्स तिर्नुपर्ने समयमा रिन्यू नगरेर एक हप्ता मात्रै तपाईँको चाहिँ डिले गर्नुभयो भने 100% जरिवाना रहेछ, 2000को 4000 तिर्नुपर्ने रहेछ। हेर्नुहोस् यस्तो सिस्टम छ। हेर्नु यस्तो कठोर भएर उसले चाहिँ तपाईँको कर उठाइरहेको छ भने त्यो पैसा जान्छ चाहिँ कहाँ?
हजुर।
हेर्नुहोस् भनिसके पछाडि जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ कर उठाएको छ, जुन शीर्षमा कर उठाएको छ त्यो पैसा त्यही शीर्षक अन्तर्गत खर्च हुन पर्यो। बाटो रोड ट्याक्स छ भने रोडमा खर्च हुन पर्यो। हेर्नुहोस् शिक्षामा लिएको कर छ भने शिक्षामा सुधार हुन पर्यो। हेर्नुहोस् अनि स्वास्थ्यमा लिएको कर छ भने स्वास्थ्यमा सुधार हुन पर्यो। त्यस कारण त हरेक क्षेत्र चाहिँ तपाईँको जिम्मेवार भयो भने राज्य अटोमेटिक चाहिँ विकास हुन्छ र उसले लाइन लिन्छ। तर अहिले भइरहेको के भन्दा लथालिङ्ग घरको भत्ताभुङ्ग चाल भने जस्तो शीर्षक एउटा शीर्षमा कर उठाइन्छ तर त्यो पैसा कर्मचारीलाई चाहिँ तलब भत्ता खुवाइन्छ। अनि कसरी बाटो बन्छ, अनि कसरी चाहिँ पुल बन्छ? देख्नु भएन तपाईँले अस्ति बुटोलको चाहिँ तपाईँको हेर्नु त पुल एउटा भाँच्यो, 12 टनको गाडी उग्र्दाखेरि पुलै भाँच्यो।
हो हो।
अहिले डाइभर्सर ल हेर्नुहोस् त त्यो बुटोल नारायणगढको सडक समयमै बनेको भए त्यो पुलको ठाउँमा अर्को पुल बनिसकेका हुन्थ्यो, पक्की पुल।
धुम्कीबासमा पुल भाँचियो, सडक अवरुद्ध भयो।
आज जनताको छोरीछोरीले दुःख पाउँथे त। डाइभर्सनबाट झन्न हिउँद छ र डाइभर्सनबाट सम्भव भयो, बर्खामा कसरी गर्ने भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो चाहिँ जो बेतिथि भइरहेको छ हो यसलाई नै सुधार गर्न भनेर रवि बालेन हर्कको जन्म भएको। केन्द्रमा रविले सुधार गर्ने, स्थानीय तहमा बालेन र हर्क साम्पाङ गोपी हमालहरूले सुधार गर्ने। तर तपाईँ हामीले देखिरहेको छौँ, हेर्नुहोस् सुधार गर्छु भन्दाखेरि, राम्रो गर्छु भन्दाखेरि, जनता बचाउँछु भन्दाखेरि, राष्ट्र बनाउँछु भन्दाखेरि आफै चाहिँ तपाईँको चाहिँ सुलीमा चढ्न पर्ने स्थिति हुन्छ।
हजुर।
त्यस पछाडिको जनताको आक्रोश आज हामीले देख्यौँ। जिल्ला चाहिँ तपाईँको चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडि जनताको त्यो आक्रोश देखिसके पछाडि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के मनन गर्ने भन्नुहोस् त। अनि तपाईँ हामी चुप लाएर बस्ने, चुप लाएर बस्न सुहाउँछ?
हजुर।
त्यस कारणले गर्दाखेरि सचेतना भनेको अहिलेको प्रमुख आवश्यकता हो। हामी जनतालाई सचेत बनाइरहेछौँ। हामी फेरि पनि म के भन्छु भन्दा मैले भनेको छैन म बङ्गलादेश बन्न पर्छ, नेता लखट्न पर्छ, हेर्नुहोस् श्रीलङ्का बनाउन पर्छ, नेता लखट्न पर्छ, अफगानिस्तान बनाउन पर्छ, त्यो होइन। हामीले दक्षिण कोरिया जस्तो बनाउनु पर्छ।
हजुर।
जनता सचेत भयो भने शासक सचेत हुन्छन्। त्यहाँदेखि जनता सचेत हुनु पर्यो, शासकलाई सचेत बनाउनु पर्यो। त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ हामीले कुनै कसर बाँकी रहनु हुँदैन। बरु हतकडी लाग्ला, बरु हातमा हतकडी लाग्ला, हेर्नुहोस् झुटा मुद्दा खेप्न पर्ला, एउटा पुस्ताले हतकडी लाग्यो अथवा झुटा मुद्दा खेप्यो, यो सेक्रिफाइस हो। अर्को पुस्ताले कमसेकम विकसित नेपाल र चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ राज्य र विधिको शासनको लयमा हिँडेको नेपाल त कमसेकम पाउँछ नि। त्यही कारण एउटा पुस्ताले सेक्रिफाइस गर्नै पर्छ। हिजो बिपीहरूले नै सेक्रिफाइस गरे, पुष्पलालहरूले सेक्रिफाइस गरे, हेर्नुहोस् गणेशमानहरूले सेक्रिफाइस गरे, किसुनजीहरूले सेक्रिफाइस गरे, सेक्रिफाइस यिनीहरूले पनि अलिअलि गरेका थिए, नगरेको होइन, तर त्यसको ब्याज खान पाइँदैन। अहिलेको पुस्ताले तिमीले हिजो टायर बाल्यौ, नेपाल बन्द गर्यौ, मान्छेको घाँटी काट्यौ, जेल बस्यौ भनेर अब हामीले ब्याज खान पाउनुपर्छ, ब्याजको स्याज खान पाउनुपर्छ भनेर अहिलेको पुस्ताले त्यो मान्नेवाला छैन। अहिलेको पुस्ताले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ डाइरेक्ट चाहिँ तपाईँ रिजेक्ट गर्छ। त्यस कारणले गर्दाखेरि हो तिमीले दुःख गर्यौ, एक चरण तिमीलाई हेरियो नि त, हेर्नुहोस् दुई चरण हेरियो नि त, तीन चरण हेरियो नि त, लछारपाटो केही लाग्यो। क्रान्तिबाट आएको भन्ने सुप्रिम कमान्डरहरूले समेत चाहिँ तपाईँको सत्तामा गइसके पछाडि माउरी मोहमै डुबेर मर्छ भने जस्तो आज माओवादीको हालत के छ, एमालेको हालत के छ, काङ्ग्रेसको हालत के छ, मोहमै डुबेर मरेको होइन। त्यस कारणले गर्दाखेरि इच्छा शक्ति हुनपर्छ, गर्न सकिन्छ, सम्भव छ, निराशा नबाँडु, आशा चाहिँ गर्ने ठाउँ छ।
हजुर।
किन भन्दा यो सगरमाथाको देश हो, बुद्ध जन्मेको देश हो, पशुपतिनाथको देश हो। कमसेकम पशुपतिनाथले अझसम्म रक्षा गरेकै छन्, धर्म छोडेको छैन। तर हामीले चाहिँ कमसेकम नेताहरूलाई धर्म छाडा अथवा उहाँहरूले जुन हिसाबले सिस्टम विधि पद्धति छाडिरहनु भएको छ त्यसमा घचघच्याउन पर्छ, त्यसको चाहिँ तपाईँको विकल्प छैन। हो त्यस कारणले गर्दा बोल्न परेको र जनता सचेत हुनुपर्छ।
हजुर।
जब जनता सचेत हुन्छ भने नेता त कति छन् र भने क्या हजारको सङ्ख्यामा होइन, सबै पार्टीबाट गरेर जनता नेता भनेको हजारको सङ्ख्यामा होला, तर जनता त कति छन् भन्नुहोस् त, करोडको सङ्ख्यामा छन् नि। अनि करोडको सङ्ख्याको जनता सचेत भइदिने हो भने यो हजारको सङ्ख्यामा भएको जनतालाई ट्र्याकमा ल्याउन सकिँदैन। त्यसले गर्दा हाम्रो अहिलेको लडाइँ भनेको यही हो।
अब बालेन शाहले त्यतिमै मात्र कुरा सीमित गर्नु भएन। आइतबार बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको भेटमा उहाँले के भन्नुभएको छ भने सुकुम्बासीको समस्या आउँदा पनि सङ्घ सरकार नै सक्रिय हुने, नदी प्रणालीको सुधार गर्छु भन्दाखेरिमा पनि सङ्घ सरकारकै चासो हुने, त्यसो भए स्थानीय सरकार प्रदेश सरकार किन चाहियो भनेर प्रश्न गरिदिनु भएको छ।
अब हेर्नुहोस् कति चाहिँ तपाईँको यिनीहरूले हास्यास्पद कुरा गरे भन्दा त्यति बेलाको तत्कालीन राष्ट्रपति रामवरण यादवलाई बागमतीमा लगेर चोपलेर तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाई अभियान भनेर सुरु गरे। हेर्नुहोस्, बिचरा नाक थुनेर बागमतीमा छिरे तत्कालीन राष्ट्रपति रामवरण यादव। हेर्नुहोस्, अब घरमा गएर त बालुवाटार जाने बित्तिकै अक्वाले नुहायो भन्ने कुरा नि आयो, अक्वा 100ले, किनभने त त्यो चिलाउँछ, त्यस्तो फोहोर पानी छ, गन्धे पानी छ। हेर्नुहोस्, त्यस पछाडि केही समय चाहिँ तपाईँको बागमती सुधार भनेर सफाइ गर्ने अभियान भनेर खोलामै गएर पनि शनिबार शनिबार चाहिँ सफाइ गर्ने काम पनि भयो। हामी पनि त्यही 4-5 हप्ता त्यहाँ गयौँ, सफाइ गऱ्यौँ। तर अब अहिले हेर्नुहोस् त अवस्था कस्तो छ। त्यस कारणले गर्दा यो अल्पकालीन र क्षणिक त्यो आफ्नो आत्मरतिको लागि गर्ने होइन क्या, हरेक चाहिँ विकासका आयोजनाहरू दीर्घकालीन हुन पर्यो र त्यो आत्मरतिमा रमाउने किसिमको हुन भएन। मैले सुरुवात गरेको थिएँ, त्यति बेला त सफाइ भएको थियो भनेर त्यो ब्याज खाने हिसाबले होइन कि दीर्घकालीन योजना बनाउनु पर्यो। सुकुम्बासीको समस्या समाधान गर्ने सन्दर्भमा हामीले बालेन शाहलाई समर्थन गऱ्यौँ। हेर्नुहोस्, र हामीले के भन्यौँ भन्दा सुकुम्बासीलाई पहिला व्यवस्थापन गरौँ, पहिला हामीले लगत सङ्कलन गरौँ, कति जेन्युन सुकुम्बासी छन् अनि कति चाहिँ हुकुमबासीहरू पनि पार्टीका चाहिँ कार्यकर्तालाई त्यहाँ सुकुम्बासी भनेर व्यवस्थापन गरिएको छ। त्यस पछाडि त्यो 15-20% सङ्ख्यामा चाहिँ साँच्चीकै सुकुम्बासी होलान्, अनि उनीहरूलाई चाहिँ व्यवस्थापन गरौँ भनेर त्यो इचङ्गु नारायणमा हेर्नु त त्यत्रो अपार्टमेन्ट बनाइयो, एट्याच बाथरुम सहितको गार्डन सहितको चाहिँ त्यो सुकुम्बासी व्यवस्थापनको निमित्त भनेर त्यत्रो अपार्टमेन्ट बनाइयो। तर अब अहिले त्यो भूत बङ्गलामा परिणत भएको छ। हेर्नुहोस्, त्यहाँ मुसाले चाहिँ त गुण लाएर बसेको छ, भत्किने बेला भइसक्यो। तर सुकुम्बासीको नाममा हुकुमबासीहरू जसको कोटेश्वरमा 4 तले घर छ, ऊ 3 रोपनी जग्गा चाहिँ तपाईँ थापाथलीमा कम्पाउन्ड लाएर बसेको छ र त्यहाँबाट भाडा खाँदो रहेछ उसले। त्यो 3 रोपनी जग्गामा 5-6वटा परिवारलाई उसले दिएको छ अनि भाडा खान्छ ऊ। हेर्नुहोस्, अनि बालेन शाहले त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ आफ्नो नगर प्रहरी डोजर पठाउँछन् अनि हतियारसहित उनीहरू आउँछन्। हेर्नुहोस्, अनि त्यहाँ सुकुम्बासीका चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्तीहरूमा चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले बाइट लिन्छन्, मेरो छोरी डक्टर छ, गाडी राख्ने ठाउँ भएन, त्यही भएर चाहिँ अलिकति बढी त चाहियो मलाई, 6 आना जति चाहियो, त्यस्तो आउँछ। हेर्नुहोस्, धादिङमा घर छ तर उसलाई त्यो धादिङको चाहिँ तपाईँको चाहिँ पूर्जा भएको जमिनको माया छैन, सुकुम्बासीको खोलाको छेउ माया छ। नुवाकोटमा घर छ, सुकुम्बासी प्यारो छ। हेर्नुहोस्, ताप्लेजुङमा घर छ, ऊ आएर यहाँ मनोहराको छेउमा बस्नु रुचाउँछ। भनिसके पछाडि किन यो चाहिँ भइरहेछ, किन राजनीति संरक्षण भयो? त्यस कारणले गर्दाखेरि उनले पटक पटक तत्कालीन गृहमन्त्रीहरूलाई भेटेर चाहिँ तपाईँको सुरक्षा दिनुहोस् हामीलाई, नेपाल प्रहरी सशस्त्र प्रहरीको व्यवस्था गरिदिनुहोस्, म चाहिँ सुकुम्बासी समस्या समाधान गर्छु, पहिला व्यवस्थापन गर्छु अनि विस्थापित गर्छु, लगत सङ्कलन गर्छु, उनले पटक पटक भने। तर केन्द्रीय सरकारले त्यसमा चासो देखाएन, न प्रदेश सरकारले चासो देखायो। भनिसके पछाडि त यो अहिले भइरहेको राज्य संयन्त्र त मुलुकलाई लयमा लाने भन्दा पनि भद्रगोल मात्र बनाइरहने के, समस्या मात्रै सिर्जना गर्ने, जताबाट हुन्छ कार्यकर्तालाई चाहिँ पोस्ने, जताबाट हुन्छ कार्यकर्ता बचाउनेतिर मात्र लाग्दो रहेछ, जनतालाई बचाउनतिर लागेको देखिएन। त्यस कारणले गर्दा बालेन शाहले पटक पटक यो कुरा उठाए र आफ्नो कार्यकक्षमा चाहिँ अहिले बोलाएर नै चाहिँ तपाईँको चाहिँ उनले झाको झारे। तर अब हेर्नुहोस् त, नतमस्तक छन् उनीहरू। हेर्नुहोस्, लाज पनि लचाउँछ उनीहरूलाई देखेर। बालेन शाहले त्यो प्रश्न गरिरहँदाखेरि न त चाहिँ तपाईँको चाहिँ तातो पानीमा डुबेर मर्नु पनि होइन, हेर्नुहोस्, डाँडोमा पानी तताएर मर्नु पनि होइन। अस्ति भर्खर आएको केटोले यस्तो जानिसक्यो, सिस्टममा लान खोज्दैछ, अनि के हिसाबले चाहिँ तपाईँको बालेन शाह अगाडि गएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो योजनाहरू प्रस्तुत गर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन अहिले चाहिँ लथालिङ्ग भइरहेको छ, यो सबै कुरा चाहिँ यो हाम्रो चाहिँ सङ्घीय संरचना, प्रदेश संरचना, स्थानीय तहको काम कर्तव्य र अधिकार छुट्याउन नसक्दाखेरि हेर्नुहोस्, अब 3 तहको सरकार भइसक्यो, हेर्नुहोस्, आयोजना त्यही हिसाबले बाँडिएको छ, तैपनि 4 लाखको काम गर्न पर्यो भने पत्र बोकेर जुम्लाको मान्छे काठमाडौँ आउनुपर्छ। अनि सङ्घीयताको के अर्थ? हेर्नुहोस्, किन चाहियो सङ्घीयता? योभन्दा त पहिलाको 14 अञ्चलै ठिक थियो, कमसेकम अञ्चल अञ्चल कार्यालयमा आइपुग्थ्यो, 5वटा विकास क्षेत्रै ठिक थियो, कमसेकम सबै ठाउँमा चाहिँ तपाईँको त्यो पहुँच थियो जनताको। भनिसके पछाडि अनि 7 प्रदेश बनाएर स्थानीय तहको यत्रो सङ्ख्या चाहिँ तपाईँ 500 चाहिँ तपाईँको 753 स्थानीय तह बनाएर बाँदर लड्ने भिरलाई समेत चाहिँ नगरपालिका बनाएर जनताले के पाए त? त्यो करको भार पाए होइन, त्यो बाहेक के पाए? त्यस कारणले गर्दाखेरि यो सबै कुरा के भएको छ भन्दा जबसम्म नेतृत्व गर्ने मान्छे होइन, जबसम्म घरको घरमुली, हेर्नुहोस्, घरमुली ट्र्याकमा हुँदैन, घरमुलीलाई घर बनाऊ जस्तो उसमा हुटुटी हुँदैन, तबसम्म चाहिँ तपाईँको छोराछोरीहरू लयमा आउँदैनन्। आज देशको अवस्था त्यही छ। तर कोही बनाउन खोज्छु भन्दाखेरि तपाईँहरूले देखिहाल्यो कसरी कारवाहीको डन्डा बर्साइन्छ, हेर्नुहोस्, ढामेर छोडिन्छ। त्यस कारणले गर्दाखेरि अब यो जे जे भइरहेको छ यो सबै चाहिँ तपाईँको चाहिँ म के देखिरहेको छु भन्दा म राजनीतिशास्त्रको पनि विद्यार्थी, अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी भएको कारणले गर्दा मैले यो सबै कुराको चाहिँ तपाईँको चाहिँ अन्तिम निष्कर्षमा यिनीहरूले चाहिँ मुलुकलाई फेलर स्टेटतिर लान खोज्दैछन्।
हजुर
यो फेलर स्टेटमा मुलुक जाने र अर्थतन्त्र कोल्याप्स गर्ने डिजाइन यिनीहरूको छ र कसैको चाहिँ तपाईँको चाहिँ पाउमा देशलाई चाहिँ तपाईँको सुम्पिने,
हजुर
प्रभुको इच्छा अपरम्पार भन्ने मुलुकलाई सुम्पिने, यो ग्रान्ड डिजाइन अन्तर्गत यो भइरहेको छ। होइन भने संसारका चाहिँ तपाईँको 19 मुलुकहरू जो कहिले पनि उपनिवेशिक हुन भएन, त्यो मध्ये एक नम्बरको मुलुक हो नेपाल। चीन उपनिवेश भयो, भारत भयो, अमेरिका पनि भयो, हेर्नुहोस् होइन, कोलोनाइज हुन पर्यो। तर नेपालले त्यो चाहिँ बहादुरी, त्यति बेलाको हाम्रो पुर्खाले त्यो बहादुरी चाहिँ देखाएर मुलुकलाई जोगाए। तर आज हेर्नुहोस् त, यो मुलुकलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ काँक्रो चिरिया जस्तो चिर्ने, कोही कोही फर्सी चिरिया जस्तो चिर्ने र चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ तपाईँको चाहिँ विभाजित गर्ने र कहीँ कसैको पाउमा सुम्पिने, यो डिजाइन बाहेक केही भएको छैन। त्यस कारणले गर्दाखेरि अब कमसेकम जनतामा सचेतनाको र जनतामा कमसेकम एउटा पोजिटिभ सकारात्मक सोचको विकास गर्नुपर्नेछ। जनतामा निराशले देश छोड्ने भन्दा पनि यही देशमा केही गर्न सकिन्छ, त्यसको निमित्त यिनलाई विस्थापित गर्नुपर्छ भन्ने हामीले त्यो गुदी भरिदिन पर्नेछ, त्यो चाहिँ विचार भरिदिन पर्नेछ र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ बोल्न पर्नेछ र सबै क्षेत्रमा सुधार ल्याउन पर्नेछ। र यसकै सुधारको निमित्त चाहिँ आज कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा भइरहेको जो भद्रगोल छ, जो राजनीतिक चाहिँ तपाईँको चाहिँ आवरणमा राजनीतिक जकेट ओढेर चाहिँ जुन किसिमका निर्णयहरू भइरहेछन् त्यसको विरुद्धमा आगो उकाल्न पर्ने भएको छ।
हजुर। त्यही कारण होला कि अहिले सार्कबारे आरजु राणालाई प्रश्न गरेको भन्ने कुरा आएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आज प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्ने क्रममा जसरी त्यहाँ भएका सदस्य सांसदहरूले सार्कको बैठकबारे प्रश्न राखे, प्रश्नको जवाफ दिँदै उहाँले के भन्नुभएको छ भने सार्कबारे आरजुलाई जयशङ्करले प्रश्न गर्नुभएछ कि तिम्रो देशमा आएर मान्छे मारेको भए बैठक हुन्थ्यो भनेर मैले जवाफ पाएँ, त्यसपछि म बोल्न सकिनँ भने उहाँले भन्नुभएको छ। आजको
हेर्नुहोस्, अब कसको के इन्ट्रेस्ट छ, यो सार्कको बैठक किन स्थगित भयो? हेर्नुहोस्, किन बिमस्टेकतिर मात्रै चाहिँ लम्कियो? सार्कका त्यत्रा कार्यालयहरू छ, हेर्नुहोस्, सार्कको सचिवालय नेपालमा छ, हेर्नुहोस्, सार्कको क्षयरोग केन्द्र नै नेपालमा छ, अरू अरू कार्यालय अरू अरू देशमा पनि छन्, होइन? अब अहिले बिमस्टेकतिर लागि छ, किन एमसिसीका कुराहरू आए, किन बिआरआईको कुराहरू आए, विदेशीहरूको भेस्टेड इन्ट्रेस्ट के छ? मलाई जहाँसम्म लाग्छ नेपालीहरू त कुनै पनि चाहिँ छिमेकीहरूको अगाडि यसरी आरजु राणाले नै अहिले सोधे जस्तो प्रश्न सोध्ने हैसियतमा त, त्यो हैसियतमा त नेपालीहरू छँदै छैनन्।
हो सार्कबारे मैले विदेशी मन्त्री
उनले सबै झुट बोलिन्। यो त नेपालीले त्यसमाथि पनि दिल्लीमा गएर यसरी चाहिँ तपाईँको भारतको परराष्ट्र मन्त्री एस जयशङ्करलाई यो भन्न सक्ने हैसियतको त।
होइन मैले सोधेँ, उहाँले सोद्धाखेरिमा चाहिँ जयशङ्करजीले भन्नुभयो तिम्रो देशमा आएर मान्छे मारेको भए मिटिङ हुन्थ्यो भन्नुभयो। उक्त जवाबपछि आफूले केही भन्न नसकेको उनले आज बैठकमा बताएका छन्।
अब हेर्नुहोस्, पहिलो कुरो उहाँले यो प्रश्न सोध्नु भएकै हो कि होइन भन्ने कुरा मेरो आशंका छ। नेपालीहरू प्रधानमन्त्रीले पनि त्यो ल्याकत राख्दैन गएर सोध्ने, पहिलो कुरो। दोस्रो कुरो, सार्कको एजेन्डा नै के छ एउटा साझा एजेन्डा भन्दा यो सार्क मुलुकभित्र भएको यो आतङ्कवादको अन्त्य गर्ने भन्ने छ। हेर्नुहोस्, चाहे अफगान चाहिँ तपाईँको चाहिँ पाकिस्तानको कुरा गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नुहोस्, होइन चाहिँ तपाईँको नेपालभित्रैको कुरा गर्नुहोस्, भारतभित्रै पनि चाहिँ तपाईँको छ, श्रीलङ्कामा चाहिँ छ, होइन हरेक क्षेत्रमा चाहिँ जो जो आतङ्कवादी गतिविधिहरू छ त्यसको चाहिँ अन्त्य गर्ने भनेर त साझा एजेन्डै छ त। हेर्नुहोस्, हरेक सार्क बैठकमा आतङ्कवाद विरुद्ध भनेर त साझा घोषणापत्रै जारी हुन्छ भने अब उहाँहरूले किन यो सक्नु भएन, किन सार्कको बैठक नियमित रूपमा हुन सकेको छैन? हरेक चाहिँ तपाईँको चाहिँ 2-2 वर्षमा हुनपर्ने बैठक होइन चाहिँ तपाईँको चाहिँ एउटा होस्ट कन्ट्रीको हैसियतले अब कुनको चाहिँ कुन देशले गर्नुपर्ने थियो, किन त्यसलाई आलटाल गरिएको छ? त्यस कारणले गर्दाखेरि यो चाहिँ यो राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिको विषय हो र यसमा चाहिँ सार्कमा पनि राजनीति घुस्यो भन्ने मलाई लाग्छ। किन भन्दा अब भारत र पाकिस्तानको सम्बन्ध राम्रो छैन हेर्नुहोस्, र अहिले पनि चाहिँ तपाईँको बङ्गलादेश चाहिँ तसँगको पनि सम्बन्ध त्यति चाहिँ राम्रो देखिएको छैन। त्यस कारणले गर्दाखेरि भारतको भित्री इन्ट्रेस्ट के हो अनि सार्कमा पाकिस्तान भएकै कारणले गर्दाखेरि यो स्थगित गरिएको हो कि अथवा पाकिस्तानबाट भारतलाई चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ सुरक्षा थ्रेट भएको कारणले गर्दा यो भएको हो कि विभिन्न आतङ्कवादी हमलाहरू पनि भइरहेको छ। त्यसमाथि झन् चाहिँ तपाईँको 1999मा जुन हिसाबले नेपालबाट एउटा एयर इन्डियाको जहाज अपहरण भयो, अफगानिस्तानको कान्दामा पुर्याइयो, 2-3 जनाको मृत्यु पनि भयो, त्यस पछाडि झन् सुरक्षा चुनौती थपिएको छ। किन यी सबै कुराहरू हेर्दाखेरि यो सुरक्षा चुनौती छ होइन, किन भन्दा ओपन बोर्डर छ नेपाल भारतको। त्यस कारणले गर्दाखेरि उसले अब अहिले चाहिँ तपाईँको अरू देशहरूले पनि भनिरहेछन् कि चाहिँ तपाईँको नेपाल भनेको अन्तर्राष्ट्रिय टेरोरिजमको हब भएको छ अहिले। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको चाहिँ तपाईँको हब भएको छ, यहाँ लुक्न सजिलो छ, यहाँबाट चाहिँ यस्ता गतिविधिहरू गर्न सजिलो छ, नक्कली नोटको कारोबारदेखि लिएर होइन चाहिँ मानव तस्करीका कुराहरू होइन, हात हतियारको कुराहरू, लागु औषधका कुराहरू, गर्ल्स ट्राफिकिङका कुराहरूको सन्दर्भमा नेपाल चाहिँ उर्वर भूमि भइरहेको छ भनेर चाहिँ विभिन्न देशहरूले चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ आफ्नो होइन सरकारको निर्णयहरूमा यो सुनाइरहेका छ, विदेश मन्त्रालयबाट चाहिँ यो कुराहरू आइरहेको हुन्छ। अब त्यसमा त कमसेकम नेपालले पनि एउटा देश जस्तो त हुन पर्यो नि, यत्रा सुरक्षा संयन्त्र छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले नै नेपालको सुरक्षा संयन्त्रको त एउटा हाइट छ नि। हेर्नुहोस्, चाहेको खण्डमा उसले जस्तो सुकै पनि चाहिँ तपाईँको चाहिँ यो गतिविधिहरूलाई नियन्त्रणमा लिन सक्छ। हेर्नुहोस्, समातिएका पनि छन्। पछिल्लो समयको त मैले रेकर्ड हेर्दै थिएँ कि सबैभन्दा बढी हेर्नुहोस् नेपालमा आएर यस्ता गतिविधिहरू, नक्कली नोटका गतिविधिहरू, बैङ्क ह्याकिङका कुराहरू, साइबर क्राइमका कुराहरूमा सबैभन्दा बढी चिनियाहरू सक्रिय भएको र करिब करिब चाहिँ 2100-2200 चिनियाहरू चाहिँ डिपोर्ट भएको कुराहरू आइरहेको छ। तर त्यो नियन्त्रण गर्न किन सकिएन? हेर्नुहोस्, यही बुढानीलकण्ठको हेर्नुहोस्, एउटा घरबाट 150 जना जति चाइनिजहरूलाई चाहिँ तपाईँको चाहिँ समातियो र उनीहरूले बैङ्कका चाहिँ ह्याकिङ गर्ने, एटिएम मेसिन चाहिँ तपाईँको चाहिँ बाट पैसा निकाल्ने यी कामहरू गरिएको देखियो। तर उनीहरूलाई नेपालले कारवाही गर्न सकेन। चिनले एउटा बोइङ पठायो, उसले आफ्ना चाहिँ नागरिकहरूलाई लिएर गयो। भनिसके पछाडि हामी कुन तहमा छौँ? अनि हाम्रो देशको परराष्ट्र मन्त्री प्रधानमन्त्री गएर छिमेकी मुलुकका चाहिँ तपाईँको परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई आँखा जुदाएर यो कुरा भन्यो भन्ने कुरा हामी पत्याउँछौँ। यो चाहिँ के भन्दा उहाँले आफ्नो ओहदा जोगाएको मात्रै हो। हेर्नुहोस्, मैले यति गरेँ भनेर देखाएको मात्रै हो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले केही गर्न सक्नुहुन्न र कमसेकम आफूले आफ्नो देशमा यस्ता गतिविधिहरू गर्न नदिए पछाडि त त्यो त परिणामले देखाउँछ नि, गएर बोल्नुपर्ने कुरै हुँदैन त, त्यो परिणामले देखाउने कुरा हो। र त्यस कारणले गर्दाखेरि चाहिँ यो सार्कको सन्दर्भमा पनि अहिले जुन कुराहरू भइरहेको छ यो चाहिँ परराष्ट्र मन्त्रीले सफेद झुट बोल्नुभयो जस्तो लाग्छ मलाई।
हजुर,
अब उहाँले साँच्चै भनेको हो भने चाहिँ नेपालको परराष्ट्र मन्त्रीले पनि एउटा कद बढाउनु भयो भन्ने लाग्छ।
अब रवि लामिछानेलाई हिजो दिनभर बयान लियो, थुनसेक बहस गर्न अध्ययन गर्न समय नपुगेको भन्दै उनलाई न्यायिक हिरासतमा राखियो। आज पनि उनको बयान भइरहेको छ र बयानमा के कुरा आएको छ भने सरकारी वकिलहरूले तत्काल प्राप्त प्रमाणका आधारमा रविलाई थुनामा पठाउनुपर्छ भन्ने हिसाबले थुनसेक बहस गरेको भन्ने विषय आइरहेको छ। के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई सहकारी अपचलनमा संलग्न रहेको भन्ने विषयमा जुन हिसाबले चाहिँ आज 3 महिनादेखि जिल्ला जिल्ला घुमाएर मुद्दा दर्ता गराउने, त्यस पछाडि उनको बयान गराउने र अन्तिममा चाहिँ तपाईँको सरकारी चाहिँ वकालतमा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ त्यसको फैसला गराउने कामहरू अगाडि बढाइएकोमा कास्की जिल्लाको चाहिँ अदालतले न्यायाधीश नीतिश कुमार राईले जुन हिसाबले चाहिँ तपाईँको फैसला गर्नुभयो कि 65 लाख धरोटीमा उहाँलाई चाहिँ तपाईँको चाहिँ थुनामा राख्नुपर्ने देखिएन, धरोटीमा छाडेर पनि उहाँलाई अनुसन्धान गर्न सकिन्छ भनिसके पछाडि अब बलियो नजिर त्यो स्थापित भयो।
हजुर
बलियो नजिर हेर्नुहोस्, किन भन्दा सहकारी प्रकरणको उत्पत्ति नै कहाँबाट भएको छ भन्दा कास्की जिल्लाबाट, सूर्यदर्शन सहकारीबाट।
हजुर
जब उत्पत्ति भएकै जिल्लाबाट जिल्ला न्यायाधीशले उनलाई तत्काल हिरासतमा राख्नुपर्ने देखिएन अथवा उहाँलाई चाहिँ तपाईँको थुन्न पर्ने देखिएन, होइन, अथवा चाहिँ जेल चलान गरेर चाहिँ त्यसरी अनुसन्धान गर्नुपर्ने देखिएन, उहाँलाई चाहिँ तपाईँको चाहिँ धरोटीमा छाड्न पर्ने अथवा धरोटीमा छाड्दा पनि उहाँमाथि अनुसन्धान गर्न सकिन्छ, होइन। उनले कहीँ कतै चाहिँ प्रमाणमा चाहिँ अथवा त्यो प्रमाण लुकाउने अथवा प्रभाव पार्ने त्यो ठाउँ देखिन्न भनेर न्यायाधीशले भन्नुभयो। त्यहाँ पोखरामा पनि के भएको थियो भने कास्की जिल्ला अदालतमा पनि सरकारी वकिल र चाहिँ प्रतिवादीको तर्फबाट हेर्नुहोस् भएको बहसमा एक किसिमका बहसहरू भएका थिए।
हजुर
सहकारीको पीडितहरूको तर्फबाट गरिएको भन्ने वकिलहरूको बहसमा पनि उहाँले के भन्नुभएको थियो भन्दा यो थुनछेक जो बहस भइरहेको छ निज रवि लामिछानेलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान लिनुपर्छ, गर्नुपर्छ, होइन, अथवा जेल चलान गर्नुपर्छ, होइन, धरोटी अथवा साधारण तारिकमा छोड्न हुँदैन।
हजुर
किन भन्दा उहाँलाई साधारण तारिकमा छोड्दाखेरि सत्ता ढल्न सक्छ, यस्तो समेतको गैर जिम्मेवार बहसहरू त्यहाँ भयो। हेर्नुहोस्, त्यस्ता पनि चाहिँ तपाईँको चाहिँ वकिलहरू देखिए, हेर्नुहोस्, होइन, रवि लामिछानेको विपक्षमा चाहिँ तर्क गर्ने वकिलहरू। अब तपाईँ हामीले सामान्य चाहिँ भाषा चाहिँ बुझ्न पर्ने कुरा र मैले हिजो मात्रै बिबिसीमा पूर्व न्यायाधीश बलराम केसीज्यूको अन्तर्वार्ता सुनिरहेको थिएँ कि उहाँले त्यहाँ प्रष्ट भन्नुभएको छ रवि लामिछानेलाई अब प्रहरीको जिम्मा लगाउने अथवा थुनामा राख्ने आधारहरू नै चाहिँ तपाईँको चाहिँ अब छैन।
हजुर
किन छैन भन्दा मूल मुद्दा परेको कास्कीमा, कास्कीले उनलाई चाहिँ तपाईँको धरोटीमा रिहा गरिसक्यो। त्यति मात्रै होइन, उहाँले चाहिँ के भन्नुभएको छ भन्दा रवि लामिछाने देश छोडेर भाग्ने पनि होइन, उनको कार्य चाहिँ हिरासतभित्र पनि चालचलन ठिक देखिएको छ। 84 दिन चाहिँ तपाईँको प्रहरीको हिरासतमा हुँदा पनि उनको चालचलन अथवा उनले चाहिँ तपाईँको चाहिँ प्रहरी अथवा कानुनलाई नसगाउन नखोजेको त्यस्तो देखिएको छैन। त्यति मात्र होइन, उनले कतिसम्म पनि चाहिँ तपाईँको चाहिँ नैतिकता देखाएछन् हिरासतमा हुँदाखेरि भन्दा कि 84 दिनसम्म पनि उनलाई टाउको पनि दुखेन, पेट पनि दुखेन। हेर्नुहोस् चाहिँ तपाईँको अरू पनि चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ रोगहरू जो देखिन पर्ने थियो, होइन, जो चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्दाखेरि मान्छेले त्यो वहन गर्छन्, त्यस्ता किसिमका कुराहरू नै देखिएन। त्यस कारणले गर्दाखेरि उनले 170/110 प्रेसर हुँदा पनि म हस्पिटलमा बस्दिनँ, मलाई औषधि लेखिदिनुहोस् डाक्टर साहब, म हिरासतभित्रै बसेर चाहिँ औषधि खान्छु र म हिरासत छल्दिनँ, म आफैले बनाएको नियम आफै चाहिँ त्यसलाई तोड्दिनँ भनेर उनले चालचलन समेत 100% चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उनको राइट देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब काठमाडौँ जिल्ला अदालतमा जुन हिसाबले उहाँलाई फेरि ल्याइयो स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन भनेर, पहिलो कुरो त पोखरामा लगाएको मुद्दा एक किसिमको छ।
हजुर हजुर
हेर्नुहोस् है, म तपाईँलाई पढेरै सुनाउँछु यिनीहरूले कतिसम्म चाहिँ रवि लामिछानेमाथि अत्याचार गरेको छ भन्ने कुरा जनताले बुझ्नुपर्छ। पोखरामा उहाँलाई भनेको छ सहकारी ऐन 2074 अनुसार मुद्दा, सहकारी ठगी मुद्दामा 65 लाख धरोटीमा रिहा, यो कुरा पोखरामा छ। अब यहाँ काठमाडौँमा आउँदाखेरि के छ भन्दा मुलुकी अपराध संहिता 2074 को ठगी सम्बन्धी महल अनुसार अभियोजन भनेर यो किसिमको अभियोजन लगाएको छ र मुलुकी अपराध संहिता 2074 अन्तर्गत ठगी र सङ्गठित अपराधको अभियोग भनेर उहाँमाथि लगाएको छ। जबकि उहाँलाई जुन समयमा मुद्दा लगाउन पर्ने थियो त्यो समयको म्याद गुज्रिसके पछाडि पनि उहाँमाथि प्रतिशोध साधेर यो किसिमको चाहिँ दुःख दिने काम भइरहेछ। तपाईँको नजिरको रूपमा हिजो के भयो भन्दा काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेज्यूले जुन हिसाबले बयान गर्नुभयो, हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारी वकिलको तर्फबाट त्यहाँ बयान गर्नुपर्ने थुनछेकको कुरा थियो।
हजुर
अरू कतिपय मुद्दाको सन्दर्भमा मलाई पनि थाहा छ कि 8 बजेसम्म अदालत खुल्ला भएको इतिहास छ, 7 बजेसम्म अदालत इतिहास खुल्ला भएको इतिहास छ। हेर्नुहोस्, यही चाहिँ तपाईँको चाहिँ यो अन्जना चाहिँ तपाईँको कोइरालाको सन्दर्भमा त्यही दिन चाहिँ मुद्दा दर्ता भयो, त्यही दिन थुनछेक बहस भयो, त्यही दिन चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ धरोटीमा 10 लाखमा रिहा गरियो, जबकि 14 करोड 56 लाखको चाहिँ उहाँले अपचलन गरेको भन्ने कुरा थियो। 10 लाखमा कसरी उनी छुट्नुभयो एकै दिनमा? एउटै प्रकृतिको मुद्दामा रवि लामिछानेलाई 84 दिन हिरासत, हिजो समेत गरेर 85 दिन हिरासत। त्यही प्रकृतिको मुद्दामा अझै सञ्चालक समितिमै रहेको मान्छे झन् अञ्जना कोइराला त उनलाई त एक दिन पनि हिरासतमा राखिएन। एकै दिनमा उहाँको मुद्दा फरफारा गरियो। बिहान तातो भात खाएर अदालतमा जानुभयो हाजिर हुन, बेलुका तातो भात खानलाई घर आइपुग्नुभयो। हेर्नुहोस् त्यो परिस्थिति भयो। भनिसके पछाडि कति ठुलो राजनीतिक प्रतिशोध यहाँ साधिएको छ। अब हिजो पनि के भयो भन्दा 4 बजे 4:30 बजे नै ल आज चाहिँ बहस सकियो भन्नुपर्ने आवश्यकता थिएन। हेर्नुहोस् 7-8 बजेसम्म थुन्चेक बहस गरेर 9 बजे निर्णय सुन्दा पनि केही फरक पर्थेन। यो भएको छ इतिहासमा। हेर्नुहोस्, तर त्यो गरिएन। एक दिन भयो नि बढी चाहिँ तपाईँको चाहिँ प्रहरीलाई जिम्मा लगाउन पायो भने कसैको चाहिँ होइन चाहिँ त्यो इख मेटिने थियो कि के थियो, कसैलाई खुसी पार्नु थियो कि के थियो।
हजुर
हुन त सम्मानित अदालतलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। अदालतले गरेको निर्णयमा हामीले कहीँ कतै चाहिँ तपाईँको चाहिँ होइन कि चाहिँ तपाईँको चाहिँ अदालतको मानहानिको हिसाबले नै हामीले बोल्न मिल्दैन, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। तर हिजोको जुन प्रकृतिको चाहिँ रवि लामिछानेज्यूलाई व्यवहार भयो, त्यो व्यवहार हेर्दा चाहिँ फेरि पनि राजनीतिक प्रतिशोधको गन्ध वास्सा आएको देखिन्छ, षड्यन्त्रको गन्ध वास्सा आएको देखिन्छ। किन भन्दा हिजो उहाँलाई के गर्न सकिन्थ्यो भन्दा पोखराले जब पार्टीलाई जिम्मा लगायो, परिवारलाई जिम्मा लगायो भने हिजो पनि न्यायाधीशज्यूले चाहिँ पार्टीका नेतालाई जिम्मा लगाउन सक्नुहुन्थ्यो र भोलि बिहान चाहिँ 10 बजे हाजिर हुनु भनेर चाहिँ तपाईँको चाहिँ सिग्नेचर गराएर पठाउन सक्नुहुन्थ्यो। तर उहाँले किन प्रहरीलाई जिम्मा लगाउनु भयो? हेर्नुहोस्, उहाँको जबकि हिरासतमा हुँदाखेरि चालचलन ठिक छ, त्यति मात्रै होइन, सहकारी प्रकरणमा रवि लामिछाने देश छोडेर भागेर अथवा कहीँ लुकेर हेर्नुहोस् प्रहरीलाई चाहिँ तपाईँको चाहिँ समाउन हम्मे हम्मे परेर त्यो परिस्थिति भएको भए चाहिँ के हुन्थ्यो भन्दा होइन उनी भाग्ने स्थिति छ, त्यस कारणले गर्दाखेरि प्रहरीलाई नै जिम्मा लाउनुपर्छ भन्ने हुन्थ्यो। तर उनले कानुन राज्य विधिको शासनलाई म पालना गर्छु, म अहिले जान्छु भनेर रातारात उनी पोखरा गएका छन्, प्रहरी सँगसँगै सडकको बाटो रोजेर उनी गएका छन्। हेर्नुहोस् भनी त्यति राम्रो चालचलन भएको मान्छेलाई होइन उनी अपराधी पनि होइन, अभियुक्त मात्रै हो भने किन चाहिँ प्रहरीको जिम्मा लगाउनु पर्यो? मान्छे आज हरेक चोक चोकमा यो बहस छ र सामान्य लेमेनले पनि यो कुरा बुझिसक्यो। भनिरहेछन् मान्छेले के भन्दा म रवि लामिछाने चिन्दिनँ। हेर्नुहोस्, आम लेमेनले के भनिरहेछन्, म रवि लामिछानेलाई चिन्दिनँ, म भेटेको पनि छैन। हेर्नुहोस्, मेरो उनीसँग कुनै चाहिँ तपाईँको त्यस्तो सानो सम्बन्ध पनि छैन। तर व्यक्तिको रूपमा यही प्रकृतिको चाहिँ मुद्दा मामला मैले फेस गर्न पर्यो भने, तपाईँले फेस गर्न पर्यो भने त्यति बेला यो काल पल्किन्छ। राज्यले चाह्यो भने त जसलाई जति बेला पनि फसाउन सक्ने भयो। हेर्नुहोस्, जसलाई जुन किसिमको मुद्दा पनि लगाउन सक्ने भयो। जबकि भएको कतिसम्म रहेछ भन्दा 77 सालमा रवि लामिछानेज्यू र निकिता पौडेलको बिहा भएको छ। 77 साल पछाडिको पो उहाँको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने नै भए पनि बैङ्क खाता चेक गर्ने त, तर 67 66 सालदेखिको चाहिँ निकिता पौडेलको चाहिँ बैङ्क खाता चेक गरिएको छ र उनको सम्पत्ति शुद्धिकरणको कुराहरू गरिएको छ।
हजुर
भनिसके पछाडि कत्रो ठुलो चाहिँ षड्यन्त्र यहाँ देखिन्छ भन्नुहोस् त, यो गर्न पाइन्छ? हेर्नुहोस्, त्यसो हो भने उहाँहरूको 46 सालदेखिको खाता चेक गर्नु न त, यी नेताहरूको 46 सालदेखिको खाता चेक गर्नु त, हामी त्योभन्दा अगाडि पनि भन्दैनौँ। ल, यो जो जो चाहिँ तपाईँको ठुला पार्टीहरूका नेताहरू छन्, हिजो चाहिँ गाउँबाट काठमाडौँ आउँदाखेरि त्यो पायल चप्पल पनि राम्ररी लाउन नजानेर पेट्याक पेट्याक पड्काएर त्यो पायल चप्पलले हिलो उछिट्याएर टुप्पीमा पुरेको हामीलाई थाहा छैन। चप्पल लाउन नजानेर पड्काएर हिँड्थे यिनीहरू र हिलो चाहिँ तपाईँको टुप्पीमा पुग्ने गरी चाहिँ तपाईँको चाहिँ उछिट्याएर हिँड्थे। आज तिनीहरूको हैसियत के छ? त्यस कारणले गर्दा ल गरौँ त यिनीहरूको सबैको लाइन लाएर र चाहिँ तपाईँको चाहिँ अल्फाबेट अनुसार कदेखि चाहिँ तपाईँको ग्याससम्मका यी नेताहरूको चाहिँ अल्फाबेट अनुसार लाइन लाएर 46 साल पछाडिको सम्पत्ति शुद्धिकरण हेरौँ त, यिनका बैङ्क खाता चेक गरौँ त, यिनका सम्पत्ति चेक गरौँ त, जायजेथा चेक गरौँ त, यिनका साला साली भतिजो सम्धि सम्झनाको नाममा भएको खाता चेक गरौँ त। हेर्नुहोस्, भनिसके पछाडि अनि एउटा रवि लामिछाने एक थानलाई मात्रै सिद्ध्याउनको निम्ति तिम्रो यत्रो राजनीतिक प्रतिशोध। साँच्चै अहिले जनतालाई के परिचय भन्दा यिनीहरू त साँच्चै नै 84मा सिद्धिनेवालै थिए, यिनको 84 हुनेवालै थियो। त्यस कारणले गर्दाखेरि अहिले 84भन्दा अगाडि नै उनको चाहिँ तपाईँको चाहिँ नजरमा प्रधान शत्रुको रूपमा रवि लामिछाने परे र रवि लामिछाने यिनीहरूले प्रधान शत्रुको रूपमा हेरिरहेछन्। किन भन्दा उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ हिरासतमा हुँदा पनि, अदालतमा हुँदा पनि यिनीहरूको चाहिँ तपाईँको चाहिँ मथिङ्गल हल्लिने गरी, यिनका चिटिटी पसिना छुट्ने गरी उनी चाहिँ उल्लासका साथ हात हल्लाउँदै गइरहेछन् नि, यिनलाई झन् चाहिँ तपाईँको त्यो पेट पलाइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो जुन प्रकृतिको चाहिँ आज चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि भइरहेको छ, म चाहन्छु र चाहिँ तपाईँको चाहिँ रवि लामिछाने आजै छुट्छन्।
हजुर
हेर्नुहोस्, म चाहन्छु न्यायपालिकाले न्याय गर्यो, न्याय मरेको रहेनछ भने रवि लामिछाने साधारण तारिकमा छुट्छन्। किन भन्दा श्रीमान बलराम केसीज्यूले भन्नुभएको छ, पूर्व न्यायाधीशले, कि उनले पोखरामा 65 लाख धरोटी तिरिसके, अब काठमाडौँले धरोटी लायो भने उनले कहाँबाट ल्याएर पैसा तिर्ने, अर्को रूपन्देहीले लाउला धरोटी कहाँ ल्याएर तिर्ने। त्यस कारणले गर्दा एक ठाउँमा धरोटी राखिसकेपछि अब त्यो च्याप्टर क्लोज हुनपर्छ र उनलाई प्रहरीको जिम्मा लाउने कुरा नि क्लोज हुनपर्छ। त्यस कारणले गर्दाखेरि उनले जुन हिसाबले चाहिँ आफ्नो मानव अधिकारको चाहिँ रक्षाको अपिल गरिरहेछन् पटक पटक, उनको मानव अधिकारको रक्षाको निमित्त पनि अब प्रहरीको जिम्मा लाउने होइन, अब परिवारको जिम्मा लाउने हो र उनलाई कागज गराएर फलानु दिन हाजिर हुनुहोस् भन्ने गरी चाहिँ तपाईँको त्यो भन्ने हो।
हजुर
किन भन्दा उनी पनि एउटा पार्टीको नेता हो, त्यो मात्रै होइन कि उनी चाहिँ त सङ्घीय सांसद, बालवाला सांसद, जसले चाहिँ तपाईँको चाहिँ अत्याधिक मत ल्याएर विजय प्राप्त गरेको सांसद। त्यस कारणले गर्दाखेरि अब त ढुङ्गा पनि बोलिसक्यो महेशजी, हेर्नुहोस् ढुङ्गा पनि बोलिसक्यो क्या अब। त्यस कारणले गर्दा न्यायाधीशहरूको निर्णय पनि विवेकमा आउँछ भन्ने मलाई लाग्छ।
हजुर। तर हिजो बिहानै उहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभयो बयानका लागि, लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त, रमन श्रेष्ठ पुग्नुभयो। तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले हिजो बहस गर्न नसक्ने भन्दै आजका लागि सार्न आदेश दिएर उहाँलाई न्यायिक हिरासतमा जाने भनेर पठाउने भनेर आदेश भयो।
हो, यही त छ त। यही के छ भन्दा पहिलो कुरो हेर्नुहोस्, फेरि जनतालाई बुझाउनु पर्छ, पोखरा सुविधा सम्पन्न ठाउँ, हेर्नुहोस् त्यो दुर्गम ठाउँ होइन, सुविधा सम्पन्न ठाउँ हेर्नुहोस्। र पोखरामा सबै हिसाबले हेर्नुहोस्, चाहे यातायातको कुरा भन्नुहोस्, चाहे हवाईको कुरा भन्नुहोस्, होइन, कम्युनिकेसनको हिसाबले सबै हिसाबले पहुँच भएको ठाउँ। त्यस कारणले गर्दाखेरि रूपन्देही, चितवन, काठमाडौँ, पर्साबाट सबै फाइल झिकाएर यो सबै फरफारक पोखराकै जिल्ला चाहिँ तपाईँको चाहिँ वकिलो कार्यालयबाट, जिल्ला अदालतबाट चाहिँ तपाईँको चाहिँ सम्पन्न गर्नुपर्ने थियो। हेर्नुहोस्, यसरी अहिले घुमाउनु पर्ने स्थिति होइन। हेर्नुहोस्, त्यति मात्रै होइन, योभन्दा पहिला पनि उनलाई जहाँ जहाँ घुमाइयो त्यो घुमाउनु पर्ने स्थिति नै थिएन। किन भन्दा प्रष्ट लेखिएको छ कि यदि कुनै व्यक्ति चाहिँ तपाईँको चाहिँ देश छोडेर भाग्ने स्थिति छैन, उसको आचरण चालचलन ठिक छ, हिरासतमा बस्दा पनि उसको आचरण चालचलन ठिक देखिएको छ भने, उसको एउटै प्रकृतिको मुद्दा विभिन्न जिल्लामा परेको छ भने उसलाई एउटै जिल्लाबाट अनुसन्धान गर्न सकिन्छ भनेर त प्रष्ट व्यवस्थै छ भने किन जिल्ला घुमाउन पर्यो, किन मध्यरातमा झाँगल झुङ्गल पार्न पर्यो? हेर्नुहोस् होइन, किन चाहिँ तपाईँको चाहिँ हिरासतमा चाहिँ तपाईँको डायरी खोज्न पर्यो? हेर्नुहोस्, किन ततमको व्यवहार गर्न पर्यो भनिसके पछाडि त यहाँबाट पनि प्रष्ट छ। हेर्नुहोस्, राजनीतिक प्रतिशोध भन्ने कुरा कसैको निमित्त एकै दिनमा सबै कुरा सिद्धिन्छ। अनि त्यो अञ्जना कोइरालाको चाहिँ सरकारी वकिलले सबै पढ्न भ्याएछ एकै दिनमा, उनलाई त फरारको सूचीमा राखेको थियो। कस्तो चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन हेर्नुहोस् त, एकै दिनमा पढ्न भ्याएर एकै दिनमा बस, एकै दिनमा थुन्चेक सक्यो
त्यो त उहाँको त रवि लामिछानेको त अध्ययन गर्न नभ्याइने भनेर न्यायिक हिरासतमा पठाइयो।
हो भनिसकेपछि अनि रवि लामिछानेको चाहिँ यत्रो दिन भइसक्दा पनि अध्ययन गर्न भ्याएनौँ भनेर यो प्रतिशोध साधेको होइन। त्यस कारणले गर्दाखेरि हो यहीँनिर जनताले प्रश्न उठाएछन्, यो राजनीतिक प्रतिशोध हो। त्यस कारणले गर्दा हेर्दै जाऊ, भोलि पृथ्वी गोलो छ, 84मा साँच्चै जनताले विवेक प्रयोग गरेर ब्रान्डेड भेडाहरू पनि चाहिँ तपाईँको जनतामा परिणत भए र रवि लामिछानेज्यूलाई 2/3 बहुमत दिएर उनी प्रधानमन्त्री भयो भने जेल जाने पालो कसको हुन्छ? त्यति बेला चाहिँ कोही बोल्न पाउँदैन, खबरदार कोही बोल्यो भने तिम्रा चाहिँ तपाईँको चाहिँ बारलाई लट्ठी टेक्दै रियाल चौँदै जेल कोद्दाखेरि कोही बोल्यो भने त्यति बेला चाहिँ तपाईँको अनि नेपाली जनताले जवाब दिन्छन्। त्यस कारणले गर्दा यस्तो गर्न हुँदैन नि, अति गर्न हुँदैन नि एउटा व्यक्तिमाथि। कति टर्चर भयो होला भन्नुहोस् त। पूर्व गृहमन्त्री भइसकेको मान्छे हेर्नुहोस्, दुई दुई पटकसम्म अन्तर्राष्ट्रिय जगतले कसरी हेरिरहेको छ, बीबीसीले समेत चाहिँ तपाईँको समय समयमा रिपोर्टिङ बनाइरहेको छ, प्रष्ट देख्न सकिन्छ, उसले न्याय खोजिरहेको छ। हेर्नुहोस्, रवि लामिछानेलाई अन्याय भयो भनेर बीबीसी जस्तो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ जगतमा एउटा चाहिँ तपाईँको छाप पार्न सफल मिडियाले समेत, एउटा विश्वसनीयता बोकेको मिडियाले समेत विभिन्न चाहिँ व्यक्तिहरूसँग राय लिने र त्यो सन्दर्भमा किन यस्तो भएको, किन यस्तो चाहिँ भइरहेछ, हिजो यस्तो हुन्थ्यो कि हुन्थेन भन्ने हिसाबले अनेक एङ्गलबाट बहस चलाइरहेको छ। भनिसके पछाडि अनि यो 12 भाइहरू चाहिँ तपाईँको चाहिँ कम्मर कसेर लागेर, अब हुन त यिनीहरूलाई लास्टमा चाहिँ यिनीहरूले वाङ खाने हो। हेर्नुहोस्, यिनीहरूको भेस्टेड इन्ट्रेस्ट पुरा हुँदैन, लास्टमा यिनीहरूले चिसै पानीले नुहाउन पर्छ। यी बाहरूले पनि चिसै पानीले नुहाउने हो, 12 भाइले पनि चिसै पानीले नुहाउने हो। तर यिनकै कारणले रवि लामिछानेको रेटिङ यहाँबाट यहाँ पुगेको छ। यो चाहिँ तपाईँको चाहिँ स्वाद आएको छ क्या। हेर्नुहोस्, यिनकै कारणले रेटिङ बढ्यो क्या। हेर्नुहोस्,
अब तपाईँले कुरा भने पनि सेडाइज्यू, आजबाट सुरु भएको थुनचेक बहसमा सरकारी पक्षका वकिलहरूले यति बेला बहस गरेका छन्। हालसम्म जिल्ला न्यायाधिवक्ता खडिन्द्रराज कटुवाल, चन्द्र सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल र बिना खड्काले बहस गरेको अवस्था छ भने उनीहरू सबैले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरिराखेका छन्।
अनि यस्तो सरकारी वकिलले त भन्ने नै भए। हेर्नुहोस्, उहाँहरूले त थुनामा पठाउन पर्छ भनेर त्यो भर्डिक्ट राख्ने नै भए। किन भन्दा कास्कीको जिल्लामा चाहिँ, कास्की जिल्लामा पनि त्यहाँको अदालतमा बहस गर्दा पनि सहकारी पीडितको तर्फबाट भनिएर गरिएका बहसहरूदेखि लिएर चाहिँ सरकारी वकिलले गरेको बहसमा अहिले तपाईँलाई मैले पढेँ भनेर सुनाइहालेँ। कतिपयले त उनलाई छोड्यो भने सरकार श्रीमान सरकार ढाल्छन्, त्यस कारणले गर्दा हिरासत यस्तो कुतर्क नि गरेका छन्। हेर्नुहोस्, त्यो त गर्ने नै भयो।
अनि तत्कालको प्राप्त प्रमाणका आधारमा लामिछानेलाई थुनामै पठाउनु मुनासिब हुने उनीहरूको तर्क आइरहेको छ।
अनि के प्रमाण प्राप्त भएछ उहाँहरूलाई? प्रमाण चाहिँ के हो?
के छ भने प्रमाण कुरा के छ भने रवि लामिछानेले विभिन्न समयमा चेक काटेर सहकारीबाट आएको 49 करोड खर्च गरेको देखिएको जिकिर गरिएको छ।
अब हेर्नुहोस्, एउटा कम्पनीको एमडीले हेर्नुहोस् कर्मचारीलाई तलब खुवाउनुको निमित्त कि क्यास दिन्छ कि चेक काट्छ कि भने ब्याङ्कमा हालिदिन्छ। त्योभन्दा अर्को चाहिँ तपाईँको चाहिँ कुनै सुविधा छ भने भने हुन्छ, एमडीले गर्ने के हो? हेर्नुहोस्। र अर्को भनेको चाहिँ जीबी राईको जो नजिकको चाहिँ तपाईँको चाहिँ एकजना महिला साथी हुनुहुन्थ्यो, उहाँलाई नसोधिकन एउटा पनि चेक काट्न चाहिँ तपाईँको चाहिँ ग्यालेक्सी टेलिभिजनमा पाइन्थेन। हेर्नुहोस्, दोस्रो। तेस्रो कुरो भनेको रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा प्रवेश गर्नुभन्दा पहिला सहकारीको पैसा चाहिँ तपाईँको चाहिँ करिब करिब 1 अरब पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा आइसकेको थियो। अनि तपाईँलाई थाहा हुन्छ यो पैसा सहकारीको भनेर हेर्छ हेर्दा देखिन्छ, यो पैसा सहकारीबाट आएको, यो पैसा बैङ्कबाट आएको, यो पैसा सापटी गरेर आएको, अथवा यो पैसा फलाना ठाउँबाट ऋण लिएको, अथवा यो चाहिँ उहाँ आफ्नै सम्पत्ति चिन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि के थाहा चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले नै चाहिँ प्रयोग गरेको पैसा पनि सहकारीको पैसा पनि हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पैसामा कसैले पनि चिन्न लागेको हुँदैन। र दोस्रो कुरो भनेको जब उनको जिम्मेवारी नै चाहिँ तपाईँको कर्मचारीको तलब भुक्तानी गर्ने छ, चेक काट्ने छ भने अनि उसले के काट्छ त? हेर्नुहोस्, त्यही भएर मानिसहरू भनिरहेछ नि, साधारण मान्छेले पनि एमडी भइसकेपछि चेक नकाटेर घाँस काट्छ त, तलब बाँड्न परेपछि घाँसको मुठा बाँडेर हुन्छ त, रुखबाट प्याट्टा प्याट्टा पात चुडाएर ल्याएर तलब दिएर हुन्छ? मान्दैन होला नि त कर्मचारीले, पात दिएर त दिनु पऱ्यो त पैसा। हेर्नु, त्यसको निम्ति चेकै काट्न पऱ्यो हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले जुन जिकिर गरिरहनु भएको छ, अब पोखराको नजिरले उहाँहरूको जिकिर फेल खान्छ र हामीले चाहिँ सुखद समाचार सुन्ने अवसर प्राप्त गर्छौँ। हेर्नुहोस्, र पोखराको धरोटी पनि त्यो म्याक्सिमम् आएको छ। हेर्नुहोस्, र पोखरामा धरोटी परिसकेपछि काठमाडौँ, बुटोल, चितवन र चाहिँ पर्सा जिल्लामा उहाँलाई धरोटी राख्नुपर्ने स्थिति हुँदैन र साधारण तारिकमा उहाँ छुट्नुहुन्छ। किन भन्दा म अझै पनि विश्वास गर्छु कि न्यायाधीशहरू चाहिँ तपाईँको चाहिँ घुस खाँदैनन्, न्यायाधीशहरू बिक्री हुँदैनन्, न्यायाधीशहरू राजनीतिक प्रतिशोध अथवा चाहिँ राजनीतिक गन्धको आधारमा निर्णय गर्दैनन्। म त्यसलाई त्यो कुरामा म विश्वास छु। तर कतिपय वरिष्ठ अधिवक्ताहरू भन्छन् न्यायाधीशहरू घुस खान्छन्, पार्टीका चाहिँ कर्मचारीहरू न्यायाधीश भएका छन्, पार्टीका चाहिँ सदस्यहरू, पार्टीका नेताहरू। हेर्नुहोस्, यही कुरा सुनिन्छ। अस्ति मैले चाहिँ गण्डकीको मुख्यमन्त्रीको कुरा सुन्दै थिएँ, उहाँ चाहिँ वकिलहरूको कार्यक्रममा भेला हुनु भएको रहेछ, हेर्नु सरकारी वकिलहरूको कार्यालयमा, अनि मञ्चबाट भन्दै हुनुहुन्थ्यो वकिलहरू चाहिँ तपाईँ भनेर कार्यक्रममा आएँ आउन त म, तर सबै चाहिँ तपाईँको पार्टीका नेता कार्यकर्ता देखेँ भनेर भन्नुभएको थियो उहाँले। हेर्नुहोस्, सुरेन्द्र बहादुर पाण्डे कि के पाण्डे भन्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको अहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ गण्डकीको भनिसके पछाडि हो। त्यस कारणले गर्दाखेरि यो त छँदैछ, उहाँले त दाबी गर्ने कुरो हो नै, उहाँले त दाबी गर्नु नै हुन्छ त। तर जो चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालदेखि लिएर बाहिर आइरहेको छ, 67 सालदेखिको सम्पत्ति शुद्धिकरण, के को सम्पत्ति शुद्धिकरण? जबकि उहाँले सहकारी अपचलन गरेकै लिगल भ्यालिडिटी देखिँदैन भने सर यदि रबि लामिछाने सूर्यदर्शन, सानो पाइला, स्वर्णलक्ष्मी लगायतको सहकारीको अध्यक्ष, सञ्चालक अथवा ऋण कर्जा प्रवाह समितिमा भएको भए म बोल्थेँ अहिले यसरी?
हजुर। होइन, स्वर्णलक्ष्मी सहकारीबाट त 2 करोड 65 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिएको पनि बताइरहेका छन् आजका अधिवक्ताहरूले।
हे तेरिका, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न क्या? मैले अघि भनिसकेँ त, रबि लामिछाने जानुभन्दा पहिले नै यी पाँचैवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको सत्य हो, तर त्यो पैसा लाने त जीबी र छवि होला नि।
हजुर।
अनि जीबीलाई जो मुख्य ठग छ उसलाई लुकाउने। हेर्नुहोस्, अब अहिले पनि ऊ चाहिँ तपाईँ मजाले चाहिँ तपाईँको चाहिँ अब मान्छेले बिस्तारै बिर्सिन थालिसक्यो जीबी भनेर। हेर्नुहोस्, किन भन्दा यिनीहरूलाई के सिर्जना गर्नु छ भन्दा सबै काम चाहिँ रबि लामिछानेले गरेको भन्ने यो भ्रम छर्नु छ, तर जनताले यो कुरा पत्याएको छैनन्। हेर्नुहोस्, किन भन्दा जब जीबी राई समातिन्छन् यिन सबका धोती खोलिनेवाला छ। हेर्नुहोस्, यी ठुला दलहरूका धोती खोलिनेवाला छ। कसले हेलिकप्टर चढ्यो जीबी राईको पैसाले, कसले चुनाव खर्च लियो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यहाँ त धेरै कुरा छ। त्यसले गर्दा जीबी राईलाई यिनीहरूलाई समात्नै भएको छैन क्या, त्यही भएर यिनीहरू जबरजस्ती जीबी राईलाई लुकाइरहेछन्। होइन भने त उनको करिब करिब 25-30 अरबको सम्पत्ति रहेछ, 16 अरब चान्चुनको चाहिँ सहकारी अपचलनको कुरा छ। सहकारीको पैसा सबैको तिर्दा पनि त 10-12 अरब 15 अरब त अझै उनीसँग सम्पत्ति बाँकी नै रहने रहेछ भनिसके पछाडि अनि किन जीबी राई भएको थिए? उनी त पैसा तिर्न भनेर आएकै थिए नेपालमा। नेपालमा आउँदाखेरि एक वर्ष एक हप्ता पासपोर्ट रद्द गरियो, फेरि अर्को एक हप्ता पछाडि पासपोर्ट खुला गरेर उसलाई कसले भगायो यो देशबाट? अनि किन यहाँ हल्ला गरे फेरि? दर्शकबिन, जीबी राई नेपालमा काठमाडौँमा आइसके, फलानु वरिष्ठ अधिवक्ताको घरमा भैँसेपाटीमा भनेर भन्ने को हो फेरि यो अतिरञ्जित गर्ने? अनि कहाँ रहेछन् त अहिले जीबी राई? मान्छेहरू अहिले किन अहिले भनिरहेछन् कि जीबी राई मलेसियामै छन्, उनी मजाले चाहिँ तपाईँको अलिसान जीवन बिताएर बसिरहेछन्।
हजुर।
अनि तपाईँले अन्तर्वार्ता लिनुभएको थियो पूर्व एआइजीको, हेर्नुहोस् विश्वराज पोखरेलजीको, उहाँले प्रष्ट भन्नुभएको छ यो सबै चाहिँ तपाईँ पन्छिनी बाटो हो जिम्मेवारीबाट, कि राज्यले चाह्यो भने उहाँलाई 10 देखि 15 दिनभित्र नेपालमा ल्याउन सक्छ भनेर त नेपाल प्रहरीको पूर्व एआइजी विश्वराज पोखरेलले भन्नुभएको छ।
हो।
किन ल्याउन सकिएन त? अनि हिजो रबि लामिछाने गृहमन्त्री हुँदा चाहिँ जीबी राई खै, जीबी राई खै, जीबी राई खै भने होइन, सङ्घीय संसदमा बुरुक बुरुक उफ्रे होइन। अनि अहिले प्रतिपक्षमा भएकाहरूले अहिले तिमीहरूको गृहमन्त्री छ, जीबी राई खै त भनेर प्रश्न सोध्छ भनेर अहिले संसद नचलाएको होइन यिनीहरूले। जीबी राईको विषयमा प्रश्न चाहिँ खडा हुन्छ, प्रतिपक्षले सोध्छन्, हिजो हाम्रो पार्टीको नेतालाई त सोधेको थियो, आज खै त जीबी राई भन्छ भनेर त्यो फेस गर्न नसकेर अहिले अध्यादेशको बाटो रोजे होइन। अध्यादेशको बाटोले देश चाहिँ तपाईँको चाहिँ चल्छ, ऐन नियम कानुन बन्छ भने यो सङ्घीय संसदमा 275लाई किन पाल्न परेको हामीले? किन हामीले चाहिँ तपाईँको चाहिँ हाडछाला गरेर होइन चाहिँ तपाईँको चाहिँ घाँस काटेर यिनलाई कर तिरेर पाल्न परेको 275लाई?
हजुर।
अध्यादेशले सबै काम गर्छ भने त्यस कारणले गर्दाखेरि यो जुन हिसाबको चाहिँ तपाईँको राजनीतिक प्रतिशोध भइरहेको छ, योभन्दा तल गिर्ने ठाउँ नै छैन। हेर्नुहोस्, र सरकार छ छैन भन्ने कुरा जनताले प्रतिभूति गर्न पनि पाएनन्। हेर्नुहोस्, कानुनी राज्य र विधिको शासन हामीले प्रयोग गर्न पाउँछौँ, उपभोग गर्न पाउँछौँ कि पाउँदैनौँ भन्नेमै जनतालाई आशंका भइरहेछ। हेर्नुहोस्, ढुक्कले भन्न सक्ने स्थिति छैन। म त भनिरहेको छु अझै पनि, किन भन्दा म कानुनको कखरा जानेको मान्छे भएको कारणले गर्दा संविधान पढेको छु, कमसेकम ऐन नियमहरू चाहिँ थोर बहुत अध्ययन गरेको छु।
हजुर।
त्यस कारणले मलाई के लाग्छ भन्दा न्यायाधीशहरू आफ्नो इथिक्समा काम गर्छन् भन्ने मलाई लाग्छ, तर लेमेनले त त्यो पत्याएको छैन। हेर्नुहोस्, मलाई नै भने चिया पसलमा, तपाईँ चाहिँ तपाईँको रबि लामिछाने हिरासत मुक्त हुनुहुन्छ, फेरि हिजोको जस्तै राष्ट्रिय राजनीतिमा आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ 84मा भन्नुहुन्छ सेडाईजी, तर सरकार जसरी चाहिँ दुई तिहाईको छ, न्यायालयमा पनि दुई तिहाईको छ यिनीहरूको, तपाईँ चाहिँ जान्नुहुन्न यति कुरा भनेर मलाई नै चाहिँ हप्काए बाटोमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मान्छेमा यो चाहिँ आशंका छ। यो आशंका किन भयो भन्नुहोस् त?
हजुर।
मान्छेले किन न्यायालय जस्तो पवित्र ठाउँलाई पार्टीको मात्रै चाहिँ तपाईँको चाहिँ दुईवटा पार्टीको मात्रै दुई तिहाईको सरकार होइन, न्यायालयमा पनि दुई तिहाई छ उहाँहरूको पार्टीको, किन यो भन्ने स्थिति आयो भन्नुहोस् त? अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीश चाहिँ तपाईँको नियुक्तिमा फलानु नेताको मलाई यसरी दबाब आयो, नेपाली काङ्ग्रेसको नेताको फलानु लेखक सेखक के हो भनेर उहाँले कसरी भन्नुभयो भन्नुहोस् त? भनिसके पछाडि यहाँ त दबाब त हुन्छ, प्रभाव त हुन्छ। हामीले देख्यौँ न्यायाधीश भइसकेपछि लड्डु बोकेर बल्खु दरबार, सानेपा दरबार र पेरिस डाँडा दरबारमा न्यायाधीशहरू गएको कुरा हामीले देख्यौँ।
हजुर।
हेर्नुहोस्, यिनै पत्र पत्रिकाले ब्यानर न्युज बनाएर छापे।
न्यायाधीश हुने व्यक्तिको लड्डु बोकेर गए आफ्नो पार्टी कार्यालयमा भनेर, किन भन्दा भागभन्डा थियो। हेर्नुहोस्, भागभन्डा भइसके पछाडि जसको आशीर्वादले न्यायाधीश भयो चाहिँ तपाईँको चाहिँ उसैलाई खुसी पार्न पर्यो, यही चाहिँ तपाईँको चलन छ यहाँको। त्यस कारणले गर्दाखेरि न्यायालयमाथि मैले भरोसा राख्दा राख्दै पनि लेमेनले भरोसा राख्ने स्थिति भएन।
हजुर।
किन भन्दा यदि जनताले भरोसा राख्ने स्थिति भएको भए ठुलाका अथवा भिआइपी र भिभिआइपीका सल्टाउनु पर्ने मुद्दाहरू चाहिँ आजै पेशी चढ्ने, भोलि नै फैसला हुने, अनि जनताको छोराछोरीको चाहिँ हजुरबाउले लडेको मुद्दा आज नाति लडिरहेछ, 36,000 मुद्दा सर्वोच्च अदालतमा पेन्डिङ छ, जबकि अमेरिकामा भन्दा बढी त्यहाँ 50वटा स्टेट छ। हेर्नुहोस्, करिब करिब 32-33 करोड जनसङ्ख्या छ, अमेरिकामा भन्दा बढी न्यायाधीश नेपालमा छ।
हजुर।
हेर्नुहोस्, अमेरिकामा भन्दा बढी 32 करोड जनसङ्ख्यालाई भन्दा बढी चाहिँ 1 करोड जनसङ्ख्या बाहिर छ, 2 करोड जनसङ्ख्यालाई त्यत्रो न्यायाधीश छ। अहिले पनि थप्ने कुरा गर्दैछन्। हेर्नुहोस्, अनि त्यहाँ रिक्त भएको ठाउँमा फेरि पुरा गर्न सक्दैनन् स्वयं, किनभने त्यहाँ पनि भागभन्डा छ। कानुन मन्त्री कसको, प्रधानमन्त्री कसको, सत्ता समीकरण, कुन दल ठुलो कुन दल सानो, हेर्नुहोस् त्यहाँ चाहिँ त्यो चलिरहेको हुन्छ। भनिसके पछाडि अब यसले कसरी चाहिँ तपाईँको चाहिँ जनतालाई आश्वस्त हुने ठाउँ राख्छ त? त्यस कारणले गर्दा जनतामा आशंका छ। तर जनतामा आशंका हुँदाहुँदै पनि मलाई के विश्वास छ भन्दा रबि लामिछाने आज साधारण तारिकमा चाहिँ रिहा हुन्छन् र उनी चाहिँ हिजोको जस्तै राजनीतिक जीवनमा फर्किन्छन् र त्यसरी नै चितवन, बुटोल र चाहिँ तपाईँको चाहिँ पर्सा जिल्लाबाट पनि उनले क्लिन चिट पाउँछन् र उनलाई जुन हिसाबले राजनीतिक परिसर साधिएको छ यसको लिगल भ्यालिडिटी जिरो भएर आउँछ।
हजुर। अब हिजो मात्रै न्यायिक हिरासतमा पठाउने आदेशसँगै रबि लामिछानेले भनेका छन् ससम्मान स्वीकार्य श्रीमान भनेको अवस्था छ। काठमाडौँ अदालत परिसरमा रबि लामिछानेका समर्थकको भिडभाड आज पनि छ, हिजो पनि थियो। यसले चाहिँ के सङ्केत गर्दैछ?
अब हेर्नुहोस्, रबि लामिछाने जतिको भिजन भएको दूरदर्शी हो, दूरदर्शी र कानुनलाई सम्मान गर्ने नेता नेपालमा एकजना पनि छैन, त्यो देखिएन।
मैले अगाडि न्यायालयलाई सम्मान गर्छु भन्नुभएको थियो।
हेर्नुहोस्, नत्र भए उनले नेताका घर घरदेखि लिएर हेर्नुहोस् दूतावास चार्न पनि कता चारेर हो, कसलाई मिलाएर हो, हेर्नुहोस् पत्रकार मिडिया मिलाएर हो कि नेता मिलाएर हो कि दूतावास मिलाएर हो, हेर्नुहोस् अथवा न्यायालयमा मिलाएर हो, उनले यो 84 दिन भोग्दै भोग्थेनन् क्या। हेर्नुहोस्, अरू भइदिएको भए, तर उनले कहीँ पनि मिलाउन चाहेनन्। हेर्नुहोस्, कोही पनि मिलाउँदिनँ, म मिडिया पनि मिलाउँदिनँ, हेर्नुहोस् म चाहिँ न्यायालय पनि मिलाउँदिनँ, म चाहिँ प्रहरी प्रशासन पनि मिलाउँदिनँ, म नेताहरूलाई पनि मिलाउँदिनँ, कतै मिलाउँदिनँ। मलाई जनताले विश्वास गरेको छ, मात्र मलाई जनताको साथ चाहिन्छ, म कतै मिलाउँदिनँ। उनले जुन हिसाबले भने त्यस पछाडि उनले हिजो स्वीकार गरे। हेर्नुहोस्, न्यायाधीशले नै चाहिँ निर्णय गरिसके पछाडि उहाँले अपिल गर्ने हो, तर न्यायाधीशको चाहिँ अन्तिम फैसला न्यायाधीशको चाहिँ यो तजबिजमा भर पर्छ। जब न्यायाधीशको तजबिजमै उनीहरूलाई चाहिँ प्रहरीको जिम्मा लाउन पर्ने उहाँले देख्नुभयो भने उहाँले स्वीकार गर्नुभयो, कति राम्रो कुरा छ। अनि अब म एक्लै हो त भनेका रबि लामिछानेलाई समर्थन गर्ने, अहिले तपाईँले भन्नुभयो। हेर्नुहोस्, जिल्ला काठमाडौँ जिल्ला अदालत अगाडि अहिले अधिवक्ताहरूदेखि लिएर अभियन्तासम्म र सामान्य चाहिँ तपाईँको जनताहरू जो रबि लामिछानेसँग यसरी भेट्ने पहुँचमा पनि छैनन्, उनीहरू समेत यो चाहिँ रबि लामिछानेमाथि अत्याचार भयो, राज्यले षड्यन्त्र गर्यो, यो षड्यन्त्रको विरुद्ध हामी सडकमा आएको, गोली खान तयार छौँ जनताले भनिरहेछन्, गोली खान तयार छौँ भनिरहेछन्।
हो, समर्थकको भिड।
त किन आयो भन्नुहोस् त? यदि रबि लामिछाने साँच्चीकै सहकारी ठग भइदिएको भए जनता गोली खान तयार हुन्छ? ल अहिले चाहिँ तपाईँको यी भ्रष्ट नेताहरूको सन्दर्भमा यिनलाई पनि चाहिँ तपाईँ यसरी नै सम्पत्ति शुद्धिकरण गरेर प्रहरीले हतकडी लाएर चाहिँ तपाईँको चाहिँ घुच्चुकमा हातै लग्यो भने कुन चाहिँ जनता गोली खान तयार हुन्छ भन्नुहोस् त? ठिक भयो भन्छन् जनताले। हेर्नुहोस्, यहाँ त खुसियाली मनाउँछन् जनताले, त्यस्तो परिस्थिति आइसक्यो भनिसके पछाडि अनि रबि लामिछानेलाई नै चाहिँ तपाईँको चाहिँ जनताले किन यत्रो साथ दियो भन्नुहोस् त? साथ दिनुको अर्थ के हो भन्दा उनी इमानमा छन्, उनले नैतिकता बेचेका छैनन् र उनले कहीँ कतै चाहिँ तपाईँको चाहिँ एक रुपियाँ पनि अपचलन आफै उपस्थित भएर गरेका छैनन्। ल हेर्नुहोस् त, आज गगन थापा कहाँ भाग्नु पर्यो? हेर्नुहोस्, सामाजिक सञ्जालमा म एउटा भिडियो हेर्दै थिएँ, एउटा चाहिँ बाख्रोले कागज ग्राम ग्राम चपाइरहेको रहेछ। सामाजिक सञ्जालमा हेरेको भिडियो है, कसले हाल्यो त्यो एआई प्रयोग गरे के हो थाहा छैन मलाई, तर एउटा बाख्रो कागज ग्राम ग्राम चपाइरहेको छ। हेर्नुहोस्, यतापट्टि यत्रो घाँसको मुठो छ, खाँदैन, कागज मात्र खानु खोज्छ। ल हेर्नुहोस् त, अनि मान्छेले उसै त गगन थापालाई आरोप लाउँछन्, हेर्नुहोस् यस्तै यस्तै अनेक कुरा गरेर भने अनि गगन थापाको प्रमाण कहाँ गयो त? हेर्नुहोस् कति सजिलो हुन्थ्यो हेर्नुहोस् त न्यायाधीशलाई निर्णय गर्नको निमित्त। गगन थापाले यदि उनीसँग भएको साँच्चै प्रमाण थियो भने त्यो प्रमाण लगेर कास्की जिल्ला चाहिँ अदालतमा लगेर यसो घर श्रीमान यही हो प्रमाणको मुठो भनेर दिएको भए कति सजिलो हुन्थ्यो न्यायाधीशलाई निर्णय गर्नको निमित्त। र हाम्रो मुखमा पनि चाहिँ तपाईँको चाहिँ बोल्ती बन्द हुन्थ्यो, प्रमाणै आइसक्यो अब बोल्न मिल्छ भनेर हाम्रो पनि बोल्ती बन्द हुन्थ्यो हेर्नुहोस् त। तर त्यो सबै खाली कागज रहेछ। हेर्नुहोस् कुन कुन पत्र पत्रिकाको चाहिँ तपाईँको फोटोकपी गरेर ल्यायो उनले। लास्टमा अहिले गगन थापा लापत्ता भए, कुन दुलामा छन् गगन थापा हेर्नुहोस्। उस्तै पऱ्यो भने अब चाहिँ तपाईँको चाहिँ माननीय सांसद गगन थापा र विश्वप्रकाश शर्मा हराएको सूचना भनेर टाँस्ने बेला भइसक्यो, कहाँ गए हेर्नुहोस्। काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले हाम्रो जनप्रतिनिधि हराएको सूचना भनेर टाँस्न पर्ने बेला भइसक्यो हेर्नुहोस्। झापाको जनताले हाम्रो जनप्रतिनिधि हराएको सूचना भनेर टाँस्न पर्ने बेला भइसक्यो, कहाँ गए आज? हिजो यिनै होइन देखाइदिउँ देखाइदिउँ, यिनै होइन मलेसियाको कानुन पढेर सुनाइदिउँ सुनाइदिउँ भन्ने, एउटा प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने, अर्को मलेसियाको कानुन पढेर सुनाइदिउँ सुनाइदिउँ भन्ने। अनि विश्वप्रकाशले अहिले सुनाउनु पर्दैन आफ्नै गृहमन्त्रीलाई गएर मलेसियाको कानुन यस्तो छ गृहमन्त्रीज्यू तपाईँले किन ल्याउन सक्नु भएन, 6 महिना भइसक्यो सरकार बनेको भन्न पर्दैन अहिले विश्वप्रकाश शर्माले।
हजुर
अहिले जनताको सामु जाउन् त विश्वप्रकाश र गगन थापा, जनताले कसरी त्यसलाई र्याखऱ्याती पारेर लहर्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब उहाँहरूसँग उत्तरै छैन। उत्तर नभइसके पछाडि अब उहाँहरू घरबाट कम्पाउन्डबाट बाहिर निस्किने अवस्थै छैन हेर्नुहोस्। उहाँले यति ठुलो मिस्टेक गर्नुभयो कि उहाँहरूले हात हाल्नै नहुनुपर्ने ठाउँमा गगन विश्वप्रकाशको जो हिजो हाइट थियो उहाँहरूले यो प्रकृतिको मुद्दामा अनुसन्धान भइरहँदाखेरि छुनै नहुने थियो हेर्नुहोस्, छोए आज आफै भस्म भयो, राजनीति सकिएन। अब गगन थापालाई काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले कसरी भोट दिन्छ भन्नुहोस् त? सोध्छ अब पहिला आउने बित्तिकै, ए हजुर प्रमाण खै भन्छ जनताले, तपाईँलाई 64देखि सांसद बनाइयो हेर्नुहोस्, कपनको एउटा कुलो खोल्नको निमित्त बालेन शाह चाहियो, तपाईँले के गर्नुभयो? उल्टो चाहिँ रवि लामिछाने विरुद्ध आगो ओकल्नु भयो, प्रमाण छ देखाइदिउँ देखाइदिउँ भन्नुभयो, त्यो देखाउन पनि सक्नु भएन। भनेपछि तपाईँलाई के हेरेर भोट दिने भनेर जनताले प्रश्न गर्छ कि गर्दैन? त्यस कारणले गर्दा गगन थापाको त अब काठमाडौँ क्षेत्र नम्बर 4बाट जमाना जफत हुन्छ र त्यो गर्न पनि पर्छ, सबै मिलेर भए पनि, सबै मिलेर भए पनि गगन विश्वप्रकाश लगायतका यिनका चाहिँ जमाना जफत गर्नुपर्छ। होइन भने यिनी फेरि फेरि भाले पल्टेर आउँछ हेर्नुहोस्। फेरि यिनीहरूले चाहिँ तपाईँ यस्तै जनतामाझ अनर्गल चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गर्ने, नयाँ शक्तिलाई चाहिँ सिद्ध्याउने षड्यन्त्र गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा समस्या यो पुरानो बुढाहरूमा भन्दा पनि यो पुरानो पार्टीका युवाहरूमा समस्या देख्छु क्या हेर्नुहोस्। यिनीहरू कस्तो चाहिँ तपाईँको चाहिँ त्यो मेसिनबाट चाहिँ उत्पादित भएर आएका रहेछन्, यिनीहरूको स्कुलिङ कस्तो रहेछ हेर्नुहोस्। कमसेकम नयाँ भएपछि नयाँलाई स्वीकार गर्न सक्नुपर्ने थियो, राम्रो कामलाई राम्रो गर्यो क्या बात भन्न पर्ने थियो हेर्नुहोस्। त्यस कारणले त्यो भन्न यिनीहरूले सकेनन् भनिसके पछाडि कस्तो कुरा कर्कट दिमाग चाहिँ तपाईँको यिनीहरूको रहेछ कि कत्रो आश गरेको मान्छे हेर्नुहोस्, नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री नै होलान् कि भन्ने आश गरेको मान्छे त्यो स्वास्थ्य मन्त्रीबाट माथिल्लो एक फुटको माथिल्लो पनि जाने स्थिति भएन। त्यही पनि चाहिँ तपाईँ कृष्णप्रसाद सिटौलाको चाहिँ कृपाले स्वास्थ्य मन्त्री भए, त्यसभन्दा माथि जान सकेका थिएनन्। अब त त्योभन्दा माथि जाने स्थिति त उनको हुँदै भएन, राजनीति नै समाप्त हुने स्थिति भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यस्तो राजनीतिक प्रतिशोधले चाहिँ कसैलाई पनि गन्तव्यमा पुर्याउँदैन। यो उहाँहरूले जुन हिसाबले गर्नुभयो यो चाहिँ ठिक गर्नु भएको छैन। त्यही गर्दा जनताले धेरै प्रश्नहरू गरिरहेछन्। त्यही भएर अहिले जनताहरू अहिले पनि हेर्नु न, त्यही जिल्ला अदालत अगाडि अहिले हामीले सानो क्लिप सुन्यौँ नि, मान्छेहरू के भनिरहेछन्, त्यहाँ गगनको नाम लिइरहेछन् हेर्नुहोस् मान्छेहरू हेर्नुहोस्।
हस् छेडाईज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।